ल, सबैजनालाई अब एकदम स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा। हामी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ हैन। अब यो म्याथमेटिक्समा हामीले सेट्स च्याप्टरको बारेमा कुराकानी गऱ्यौँ। 2 दिन लागिसक्यो सेट पढ्नलाई, हेर केटाकेटी हो। आज तेस्रो दिन हो र 2 दिनसम्म हामीले थ्योरिटिकल कुरा गऱ्यौँ। हिजो मैले लगभग 9 नम्बरसम्मको न्युमेरिकलहरू गराएको छु। यो मैले पिडिएफ सिडिएफ पठाइदिएको छु, तिमीहरू हेर्नु, पढ्नु, प्र्याक्टिस गर्नु हैन। अरू पनि म भेटेको छु भने झ्यापझुप पठाइदिउँला तिमीहरूलाई। तिमीहरूको साइन्सको क्लास भोलिबाट हुन्छ भन्ने कुरो मैले थाहा पाइसक्यो। अब यहाँ क्वेसन छ, एउटा क्वेसन यो 8 नम्बरसम्मको क्वेसन मैले हिजो गराइसकेको छु है। को को विद्यार्थीहरू जोइन भएका छैनन् उनीहरूले अगाडिको भिडियोहरू हेर्ने, सबै म रिपिट गर्न सक्दिनँ, भ्याइँदैन पनि। अब यो क्वेसन अलिकति इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन पनि हिजो मैले पुरै पुराण भनेको थिएँ, 7 दिनको सप्ताह पुराण भन्ने जस्तो पुराण भनेर भनेको थिएँ, तर म आज पनि भन्छु किनकि नयाँ विद्यार्थीहरू जोइन भएका छन् है। हेर यहाँ एउटा क्वेसन यहाँ के रहेछ, यस्तो क्वेसनहरू, यस्तै क्वेसन सोधेको छ धेरैचोटि र यो नयाँ टाइपको क्वेसन छ। तिमीहरूले यो क्वेसन काहीँ पनि गरेको थिएनौ एसीमा। एनयु भनेको 12 छ, एनए भनेको 8 छ, एनबी भनेको 6 दिएको छ। अनि के भनिरहेछ, find the maximum and minimum value for n is equal to A union B and n is equal to A intersection B respectively। भन्नुको मतलब A union B को म्याक्सिमम भ्यालु निकाल र A intersection B को मिनिमम भ्यालु निकाल भनेर तिमीलाई सोधिरहेको छ। दुईटा क्वेसन मैले is equal to what, is equal to what, CC what भनेर लेखाइदिएको छु हैन। अब हेर यहाँ, अब यस्तो जुन तरिकाका क्वेसन्सहरू छन् तिमीहरूलाई यो तरिकाको पुरै म चिरफारै गरिदिन्छु, अपरेसनै गरिदिन्छु, त्यसपछि कहिले यस्तो क्वेसनमा कन्फ्युज हुँदैन है त। ल हेर, हिजोको भिडियो हेऱ्यो भने पनि छ, आजको भिडियोमा पनि सुरुमै यही भयो। तिमीहरूलाई यस्तो क्वेसन सोद्धाखेरि दुई तरिकाबाट सोध्छ, त्यही भएर मैले दुईटा केस बनाउँछु। एउटा तरिका भनेको के हो, एउटा तरिका यस्तो, एन ए दिन्छ र एनबी दिन्छ, एन ए र एनबी दिन्छ है, क्वेसनमा दिन्छ। जस्तो मानिलिउँ 8 र 6 भनेर दियो, अथवा 9 र 6 भनेर राखौँ न त, 9 र 6 भनेर दियो है। अब के निकाल्नु भन्न सक्छ तिमीहरूलाई, हेर है क्वेसनमा के के निकाल्न भन्न सक्छ। एउटा भनेको ए युनियन बी को म्याक्सिमम भ्यालु निकाल बकलोल विद्यार्थीहरू हो भन्छ क्वेसनले। अर्को क्वेसनमा ए युनियन बी को मिनिमम भ्यालु निकाल हो भनेर भन्छ। अर्को क्वेसनमा and A intersection B maximum निकाल भन्छ। अर्कोमा and A intersection B minimum निकाल भन्छ। सोध्ने भनेको यही चारवटा हो, अरू सोध्दैन है त। यसरी दिन्छ, ल यो निकाल भन्छ। अब यो चारवटा निकाल्न आउनु पर्यो। हेर यहाँ यदि दुईटा मात्रै दिएको छ, यसलाई भनिन्छ फर्स्ट केस। अब हेर कसरी निकाल्ने भन्ने कुरो अलिकति बुझौँ है। यो फेरि यो फर्मुलाले मात्रै पनि हुँदैन, बुझेर मात्रै पनि हुँदैन, दुइटै कुरा चाहियो अलिकति मिक्स गरेर। हामीलाई बुझेन भने काम छैन, यो प्रब्लम सल्भ गरिँदैन, त्यही हो कन्सेप्ट भनेको। अब हेर यसको मिनिङ अर्थ बुझौँ। एनए भनेको 9 छ, एनबी भनेको 6 छ। यसको अर्थ के हो भने ए भन्ने सेटमा 9वटा एलिमेन्ट छ अनि बी भन्ने सेटमा 6वटा एलिमेन्ट छ भनेको त हो। एन भनेको कार्डिनल नम्बर हो। त ए भन्ने सेटमा 9वटा र बी भन्ने सेटमा 6वटा एलिमेन्टहरू छन्। जे पनि हुनसक्छ, रामश्याम हरिगीता हुनसक्छ, 1 2 3 4 हुनसक्छ, जे सुकै हुनसक्छ, एबिसिडी जे होस्। एमा 9वटा एलिमेन्ट, बीमा 6वटा एलिमेन्ट। अब हेर है, अब आफै अलिकति मजाले दिमाग लगाएर सोच है, यहाँ ध्यान देऊ। हाम्रो यहाँ हामीले N A intersection B minimum directly लेख्न सक्छौँ। यो चाहिँ फर्मुलाबाट लेख्दैनौँ, यो बुझेर लेख्ने हो हामीले। यो चाहिँ बुझ, कसरी बुझ्ने भन्दाखेरि हेर, एमा 9वटा एलिमेन्ट छ, बीमा 6वटा एलिमेन्ट छ। इन्टरसेक्सन भनेको के हो, दुइटैमा कमन हो। दुइटैमा कमन कतिवटा एलिमेन्ट हुन्छ भनेर सोधिरहेछ। दुइटैमा कतिवटा कमन हुन सक्छ हेर त, एउटा पनि कमन नहुन सक्छ हो, 0वटा कमन एलिमेन्ट हुन सक्छ, अथवा एउटा एलिमेन्ट कमन हुन सक्छ, दुईटा पनि एलिमेन्ट कमन हुन सक्छ, तिनवटा एलिमेन्ट कमन हुन सक्छ, चारवटा एलिमेन्ट पनि कमन हुन सक्छ, पाँचवटा एलिमेन्ट कमन हुन सक्छ, छवटा एलिमेन्ट कमन हुन सक्छ, सातवटा एलिमेन्ट कमन हुन सक्दैन। किन सक्दैन सर, किन यो सातवटा हुन सक्दैन भन्दाखेरि अब बीमै 6वटा एलिमेन्ट छ त कसरी सातवटा कमन हुन्छ त, हो कि होइन भन त। तिमीहरूसँग 5 रुपियाँ छ भने तिमीहरूले कसरी 6 रुपियाँ खर्च गर्न सक्छौ? त्यही भएर 6वटा भन्दा धेरै एलिमेन्ट त कमन हुनै सक्दैन। हुन सक्छ, के के हुन सक्छ, मैले हुन्छ भनेको छैन है, के के हुन सक्छ भनिरहेको छु, हुन्छ भनेर मैले कहीँ केही भनेकै छैन।
सर मिनिमम छवटा हुनसक्छ।
त ए इन्टरसेक्सन, हजुर हजुर,
मिनिमम छवटा।
मिनिमम छवटा होइन क्या, यहाँ यो ए इन्टरसेक्सन बी मात्रै लेख्छु ल। भनेको एमा 9वटा छ, बीमा 6वटा एलिमेन्ट छ हो।
हजुर।
दुइटैमा कमन कतिवटा एलिमेन्ट हुन सक्छ? एउटा पनि एलिमेन्ट कमन नहुन सक्छ, अथवा एउटा एलिमेन्ट कमन हुन सक्छ, दुईटा एलिमेन्ट कमन हुन सक्छ, तिनवटा एलिमेन्ट कमन हुन सक्छ, चारवटा एलिमेन्ट कमन हुन सक्छ, पाँचवटा पनि एलिमेन्टहरू कमन हुन सक्छ, छवटा पनि एलिमेन्ट कमन हुन सक्छ, सातवटा एलिमेन्ट कमन हुन सक्छ त? सक्दैन। किन सक्दैन? किनकि बीमा नै जम्मा 6वटा एलिमेन्ट छ, त कसरी सातवटा एलिमेन्ट कमन हुन्छ ए र बीमा? हुन्छ त? हुँदै हुँदैन। एमा 9वटा एलिमेन्ट छ, बीमा 6वटा एलिमेन्ट छ, भनेपछि भइहाल्यो भने छवटा एलिमेन्ट कमन हुन सक्छ, तर सातवटा एलिमेन्ट त कमन हुन सक्दैन। पहिला यो कुरा बुझ्नु पर्यो, हैन? बुझ्यो यो कुरा के हो मैले भनेको? कतिवटा एलिमेन्ट कमन हुन सक्छ भनेर भनिरहेको छु, हुन्छ भनेर भनेको होइन। कतिवटा एलिमेन्ट कमन हुन्छ भनेर मैले पटक्कै भनेको छैन, हुन सक्छ भनेर भनिरहेको छु। सो अब यहाँ हेर, यहाँबाट हामीले के थाहा पायो भन्दाखेरि A intersection B minimum कति हुन्छ त भनेर भनिरहेछ। एकदमै थोरै कमन भयो भने कतिवटा कमन एलिमेन्ट हुन सक्छ ए र बीमा? 0वटा हुन सक्छ। यदि म्याक्सिमम हामीले हेर्छौँ भने यो त मिनिमम भ्यालु हो नि त, 0। यो भनेको त म्याक्सिमम भ्यालु हो नि त, योभन्दा धेरै कमन त हुन सक्दैन। त म्याक्सिमम कति हुन सक्छ त? 6वटा एलिमेन्ट कमन हुन सक्छ, 6 का 6 एलिमेन्ट कमन हुन सक्छ। हो, यही हो। यी ए इन्टरसेक्सन बी मिनिमम भनेको 0, ए इन्टरसेक्सन बी म्याक्सिमम भनेको 6 हुन्छ। यहाँसम्म क्लियर छ? कसैलाई के कन्फ्युजन छ? छ भने भन।
No sir.
सबैले बुझिया छौ नि? ल अब फर्मुला जिन्दाबाद, फर्मुला जिन्दाबाद। ल हेर यहाँ, यो फर्मुला तिमीहरू सबै बक्लोलाई थाहा छ। ए युनियन बी भनेको N A plus N B minus N A intersection B हो। यो फर्मुला त थाहा छ हैन, तर यो फर्मुला म अलिकति चेन्ज गरिदिन्छु। हेर है त, यहाँ यो ए इन्टरसेक्सन बी भनेको त घटाउने भ्यालु हो नि त हैन, यो त माइनस भइरहेको छ, यो त घटाउने भ्यालु हो। यो घटाउने भ्यालु, यदि घटाउने भ्यालु चाहिँ एकदमै ठुलो भयो, एकदमै ठुलो भयो भने के हुन्छ? यो ए युनियन बी के हुन्छ? ए युनियन बी यो त थोरै हुन्छ, यो त थोरै हुन्छ, हो कि होइन? घटाउने भ्यालु एकदम म्याक्सिमम भयो, 100 घटायो भने यो भ्यालु कति कम हुन्छ, हुन्छ कि हुँदैन? ठुलो भ्यालु घटाउँदाखेरि त सानो रिजल्ट आउँछ। 5मा 5 लाख घटायो भने कति थोरै भ्यालु आउँछ? एकदम थोरै भ्यालु आउँछ नि। हो, भन्नुको मतलब ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु घटायो भने के हुन्छ? ए युनियन बी भनेको जहिले पनि मिनिमम आउँछ। यो एउटा फर्मुला जस्तो भयो। कुरो बुझ्यो? यो के फर्मुला हो हुन त, यो बुझेर बनाएको फर्मुला हो आफै। अब त्यस्तै यहाँ हेर, अर्को पनि, अर्को तरिकाले पनि सोच्न सकिन्छ। अब अर्को तरिकाले कसरी सोच्न सकिन्छ भन्छौ भने यसरी सोच्न सकिन्छ। हेर, यदि यही फर्मुलामा घटाउने भ्यालु चाहिँ एकदमै मिनिमम भयो, ए इन्टरसेक्सन बी एकदम मिनिमम भयो, किनकि यो त घट्छ, एकदमै कम घटाइयो भने के हुन्छ? यसको भ्यालु म्याक्सिमम हुन्छ। हो, यसको भ्यालु म्याक्सिमम हुन्छ। हो, अब तिमीहरूले यहाँबाट फर्मुला लगाएर ट्याक्क लाएर गर्ने। सुरुमा के गर्नुपर्ने रहेछ त भन्दाखेरि ए इन्टरसेक्सन बी मिनिमम र म्याक्सिममको भ्यालु तिमीहरूले निकाल्न सक्छौ। यहाँबाट यो फर्मुला लगाएर निकाल। ल हेर है, यो फर्मुला लगाउँछु म। ए इन्टरसेक्सन बी मिनिमम भनेको कति हुन्छ हेर त, एनए प्लस एनबी, यो फर्मुला लगाउँदैछु ल। ए यो फर्मुला एनए भनेको कति छ 9, एनबी भनेको कति छ 6, इन्टरसेक्सन म्याक्सिमम कति छ 6, कति आयो 9 आयो। त्यसै गरिकन एनए इन्टरसेक्सन बी म्याक्सिमम भनेको कति हुन्छ त, कति हुन्छ
एन सर, त्यो एनए युनियन बी होला।
हजुर? ए सरी, अब यो तलको यो यहाँको लागि पनि यहाँ फर्मुला हाल्दैछु, ए युनियन बी म्याक्सिममको लागि पनि फर्मुला हाल्दैछु। हेर ल, यो फर्मुला हाल्दैछु। एनए प्लस एनबी भनेको 9 प्लस 6, 9 प्लस 6 माइनस यो मिनिमम कति छ यहाँ? 0 छ। यहाँ कति छ? 0 छ। 0 कति आयो? 15 आयो। सो अब जस्तो सुकै क्वेसन दियोस्, तलबाट माथिबाट उच्चबाट निच्चबाट घुच्चबाट, यदि एनए र एनबी दिएको छ भने यो चारवटा कुरा निकाल्न सक्यौ नि, एउटा कुरा, दुईटा कुरा, तिनटा कुरा, चारटा कुरा। यही चारटा कुरा निकाल्ने हो नि त हामीले सक्यौँ चारटा कुरा निकाल्न। अब सक्छौ, जस्तो सुकै क्वेसन दियोस् एनए र एनबीको मजाले निकाल्न सकिन्छ। कसैलाई केही काहीँ कन्फ्युजन छ?
छैन सर।
ल अब यो पहिलो केस भयो, दोस्रो केसमा छौँ। दोस्रो केसमा चाहिँ के गर्छ भन्दाखेरि तिमीहरूलाई क्वेसनले हेर, एनयु पनि दिएको हुन्छ, एनए पनि दिएको हुन्छ र एनबी पनि दिएको हुन्छ, तिनवटा भ्यालु दिएको हुन्छ। अनि के निकाल्नु भन्न सक्छ भन्दाखेरि यही कुरा, यही चारवटा कुरा निकाल्न भन्न सक्छ तिमीहरूलाई, यही चारवटा कुरा निकाल्न भन्न सक्छ। अब कसरी निकाल्ने यो केस पनि थाहा हुनु पर्यो। यो अलिकति फरक छ, थोरै, त्यस्तो धेरै पनि होइन, अलिकति पिटिक्क सिओको माथिको टुप्पो कस्तो हुन्छ हो त्यसै टुप्पो जति फरक छ, धेरै फरक छैन है। अब यहाँ कहाँ फरक आउँछ म भन्छु तिमीहरूलाई। अघि जुन यो क्वेसन छ नि यहाँ तल हेर है, यस्तै टाइपको क्वेसन हो। एनयु 12 दिएको छ, ए 8 दिएको छ, बी 6 दिएको छ। ल यही क्वेसनै गरौँ न त। यो 12 दिएको छ, यो 8 दिएको छ, यो 6 दिएको छ है। ल अब हेर यहाँ, अब सबैभन्दा सुरुमा यस्तो केसमा चाहिँ हेरौँ ल। अब ए इन्टरसेक्सन बी कति हुनसक्छ हेर, हेर है त, ए इन्टरसेक्सन बी कति हुनसक्छ? एमा 8वटा एलिमेन्ट छ, बीमा 6वटा एलिमेन्ट छ, भनेपछि कमन एलिमेन्ट कति हुनसक्छ? मैले हुन्छ भनेको छैन है, हुनसक्छ। 0वटा कमन हुनसक्छ, एउटा मात्रै एलिमेन्ट पनि कमन हुनसक्छ, दुईटा मात्रै हुनसक्छ, तिनवटा हुनसक्छ, चारवटा हुनसक्छ, पाँचवटा हुनसक्छ, 6वटा एलिमेन्ट कमन हुनसक्छ। किनकि एनबी नै हाम्रो 6 छ, 7 त हुँदै हुँदैन। एउटामा 8 छ, अर्कोमा 6वटा एलिमेन्ट छ भनेपछि म्याक्सिमम 6वटा एलिमेन्ट त कमन हुनसक्छ, त्योभन्दा धेरै त कमन हुँदै हुँदैन। हो, यहाँबाट के थाहा पाइयो भन्दाखेरि एनए इन्टरसेक्सन बी म्याक्सिमम भनेको कति हुन्छ? म्याक्सिमम कतिवटा कमन हुनसक्छ? 6वटा कमन हुनसक्छ। हो, मिनिमम कतिवटा कमन हुनसक्छ? मिनिमम 0वटा कमन हुनसक्छ। यहाँ मिनिमम भ्यालु 0 छ हो। तर यहाँ अब केही कुरा फरक आउँछ। कुन बेला फरक आउँछ अब हेर है त, यहाँ फरक आउँछ कुन बेला। अब हेर, यसलाई प्रयोग गरेर, यो म्याक्सिममलाई प्रयोग गरेर हामीले के निकाल्न सक्छौँ? And A union B minimum निकाल्न सक्छौँ नि होइन। यसको फर्मुला के हो? NA plus NB minus NA intersection B maximum हो। निकाल त कति आउँछ? 8 प्लस 6 माइनस 6 भनेको कति आयो? 8 आयो, आयो आयो।
8।
अब यो ए इन्टरसेक्सन बी मिनिममलाई प्रयोग गरेर के निकाल्न सकिन्छ? ए युनियन बी म्याक्सिमम निकाल्न सकिन्छ होइन त। यो निकालौँ ल। NA plus NB minus NA intersection B minimum, यो निकाल्न सकिन्छ। एनए को भ्यालु कति छ? 8। एनबी को भ्यालु कति छ? 6। यसको भ्यालु कति छ? 0। कति आयो? 14 आयो। अब हेर यहाँ है, यहाँ कहाँ फरक पर्यो? अब यहाँ हेर, यहाँ अब यहाँ फोकस, एकदम फोकस। अब हेर यहाँ, यो ए युनियन बी म्याक्सिममको भ्यालु कति आएको छ यहाँ? 14। कति आएको छ? 14। तर सबै सेटको हजुरबाउ भनेको को हो? युनिभर्सल सेट हो। युनिभर्सल सेट भनेपछि के हो त? हजुरबाउ हो सबको। त युनिभर्सल सेटमै के छ त जम्मा जुम्मी? 12वटा एलिमेन्ट छ। युनिभर्सल सेटमै 12वटा एलिमेन्ट छ। त ए युनियन बी म्याक्सिमममा कसरी 14वटा हुन सक्छ? युनिभर्सल भन्दा धेरै त कुनैमा पनि हुँदैन, जेसुकै होस्, चाहे अमेरिकाबाटै आओस्, चाहे चाइनाबाटै आओस्, चाहे बेलायतबाटै आओस्, चाहे फ्रान्सबाटै आओस्, युनिभर्सल सेटभन्दा ठुलो कुनैमा पनि हुँदैन, हुँदै हुँदैन, जिन्दगीमा हुँदैन। त्यही भएर ए युनियन बी म्याक्सिममको भ्यालु यो त एनयु भन्दा ठुलो भयो क्या, यस्तो त हुनै सक्दैन, it is impossible, यो त इम्पोसिबल कुरा हो। हो, त्यही भएर अब हामी के कुरा बुझौँ भन्दाखेरि ए युनियन बी म्याक्सिममको भ्यालु 14 हुँदैन भने यो मिनिममको भ्यालु पनि 0 हुँदैन क्या। कुरा बुझ्यो? यो 14 भएको भए यो 0 हुन्थ्यो, तर यो 14 हुँदैन। किन हुँदैन? मैले तिमीहरूलाई भनिहालेँ किन हुँदैन, किनकि एनयु भनेकै 12 छ नि त।
12 भन्दा ठुलो त कुनै पनि भ्यालु हुन पाउँदै पाउँदैन। त्यही भएर यो 14 हुन मिल्दैन। अब यो 14 हुन मिल्दैन भन्नुको मतलब हेर त, यही फर्मुला हालेर निकालेको हो नि त यहाँ त। यो 14 हुन मिल्दैन भनेपछि यो मिनिमम पनि 0 हुन मिल्दैन क्या। त दुइटै गलत एन्सर भइदियो यहाँ। अब राइट कसरी बनाउने भन्ने कुरा हेर, यदि यो क्वेसनमा यहाँ 12 नभइदिएर एनयुको भ्यालु 12 नभइदिएर यहाँ 14 भइदिएको भए फेरि ठिक हुन्थ्यो। फेरि यहाँ काहीँ गलत भएन, यो सबै ठिक हो, यही एन्सर करेक्ट एन्सर हो। यदि यहाँ 14 भइदिएको भए, किन? किनकि ए युनियन बी म्याक्सिममको भ्यालु 14 छ, एनयु पनि 14 छ, त ठिकै छ त, बराबरी भयो, धेर यो बराबरी छ। ए युनियन बी म्याक्सिममको भ्यालु एनयु भन्दा ठुलो त छैन, बराबरी नै छ, त ठिकै छ। अब यहाँ 15 भइदिएको भए पनि केही फरक पर्दैन थियो, ठिक छ। यहाँ 16 भइदिएको भए एनयुको ठाउँमा 16 भइदिएको भए पनि केही छैन, सबै ठिक छ। यो 14 छ, 14 अथवा 14 भन्दा ठुलो एनयुको भ्यालु भएको भए केही फरक पर्दैन थियो, सब ठिक, करेक्ट एन्सर आइसकेको थियो। तर बक्लोल क्वेसनले के गरिदिन्छ त भन्दाखेरि हामीलाई झुकाइदिन्छ नि त, त्यही भएर त यहाँ 12 राखिदिएको त झुकाउनलाई। सो 12 राखिदिएपछि के भयो त, यो ए युनियन बी म्याक्सिममको भ्यालु त एनयु भन्दा ठुलो भइदियो, त 14 त हुन पाउँदैन। यो 14 हुन पाउँदैन भनेपछि यो पनि 0 हुन पाउँदैन, किनकि त्यही 0 हालेर त 14 निकालेको हो त, 0 हुन पाउँदैन। अब यो 14 हुँदैन भने यो कति हुन्छ त? 14 हुँदैन भने यो कति हुन्छ त? यो 12 चाहिँ हुन पाउँछ। कति हुन पाउँछ? 12 हुन पाउँछ, किनकि यहाँ 14 एन्सर आइसकेको छ, तर एनयुको भ्यालु 12 छ, 12 भन्दा त धेरै हुन पाउँदैन। भनेपछि हामीले के बुझ्नु पर्यो, ए युनियन बी म्याक्सिममको भ्यालु कति हुन्छ त? 12 हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो यहाँबाट। ठिक छ, यहाँसम्म क्लियर हो? के कन्फ्युजन छ?
सर।
हजुर।
एनए युनियन बीको म्याक्सिमम भ्याल्यु एनयु हुन सक्छ?
एनयु यो केसमा भयो त, हेर त यहाँ भयो कि भएन अहिले?
डाइरेक्टै लेख्दा पनि हुन्छ नि।
अह, बुझेर लेख्नु पर्यो, डाइरेक्ट लेख्यो भने बक्लोल भयो। कसरी यहाँ आएर मानिलिउँ एनयुको भ्यालु तिमीहरूलाई ल 15 दिएको भए, अब ए युनियन बी म्याक्सिममको भ्यालु कति हुन्छ तिम्रो हिसाबमा भन्ने हो भने एनयु हुन्छ भन्यो, 15 हुन्छ त? हुँदैन, 14 आएको छ, 14 नै हुन्छ। कुरो बुझ्दैछौ म के भन्दैछु?
सर।
हजुर।
सर, केस वानको थर्ड नम्बर अलिकति बुझाइदिनु न।
केस वानको थर्ड नम्बर पक, यहाँ केस टूमा जाउँ पहिला, अनि केस वानमा जाउँ। अघि बक्लोल सोधेको झन् बुझेनौ भनेर बोल्नु छैन। ल, यहाँ अघि भर्खर कसले भन्दै थियो जहिले पनि ए युनियन बी म्याक्सिममको भ्यालु एनयु लेख्न मिल्छ भनेर भन्दै थियो। जहिले पनि मिल्दैन, त्यस्तो केसमा जहिले पनि मिल्दैन। यहाँ हामीले फर्मुला लगाएर भ्यालु निकाल्यौँ, यसको भ्यालु हेरेर यहाँ के आएको छ, यदि ए युनियन बी म्याक्सिममको भ्यालु चाहिँ एनयु भन्दा ठुलो आयो भने चाहिँ बल्ल ए युनियन बी म्याक्सिमम भनेको एनयु लेख्न मिल्छ। यस्तो केसमा मात्रै लेख्न मिल्छ। ठुलो र बराबरी आएको छ भने, ठुलो र बराबरी आएको छ भने मात्रै के लेख्न मिल्छ त? एनयु लेख्न मिल्छ, नत्र भने मिल्दैन, नत्र जति आएको छ त्यति लेख्ने। कुरो बुझ्यो? अहिले कसले सोध्दै थियो है। भनेपछि अब हाम्रो यहाँ ठुलो आएको छ, ठुलो आएको छ भने एनयुको भ्यालु कति छ त्यति नै लेख्ने। कति छ एनयुको भ्यालु? 12 छ भने चाहिँ 12 भयो। ए युनियन बी म्याक्सिमम कति भयो अब? 12 भयो। अब हेर त, यो 12 भयो भने अब ए इन्टरसेक्सन बी मिनिमम पनि चेन्ज हुन्छ, यो पनि चेन्ज हुन्छ। किन चेन्ज हुन्छ? किनकि फर्मुला त यही हो नि त बक्लोल, फर्मुला त यही हो। ए युनियन बी म्याक्सिमम भनेको NA plus NB minus NA intersection B minimum हो, हैन? अब यो भ्यालु 12 आयो भनेपछि एनए कति दिएको छ? 8, एनबी दिएको छ 6। अब यो निकालौँ ल फर्मुला हालेर, अब यो निकाल्न सकिन्छ नि, प्लस माइनस गड्याङ गुडुङ गरेर निकालेर त कति आउँछ? 2 आउँछ, 2 आउँछ हो। अब यहाँ तिमीहरूलाई भ्यालु कति कति भयो त भन्छौ भने ए इन्टरसेक्सन बी म्याक्सिमम भनेको एउटा यो भ्यालु भयो, अर्को यो ए युनियन बी मिनिममको भ्यालु भयो, अर्को यो 12 भनेको A intersection B A union B म्याक्सिममको value भयो, यो 4 नम्बरको यो भ्यालु भयो। चारवटा कुरा निकाल्नु भनेको थियो, निकालियो नि, यसरी निकाल्नु, ठिक छ।
ल अघि कसले के थर्ड नम्बर कसले बुझेन के भन्दै थियो, को हो? आवाज निकालौँ फेरि एकचोटि।
सर म
थर्ड नम्बरमा के बुझेनौ? यो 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 के छ?
सर यो 9।
यो यहाँ हेर न, यो फर्मुला हालेको, यो फर्मुला,
Yes sir. Yes sir.
यो फर्मुला हालेको। एनए भनेको माइक अफ गर है, कसको हो म निकालिदिउँ, मेरो कन्फार नतताऊ है। ल एनए भनेको 9 छ, 9 हाले। एनबी भनेको 6 छ, 6 हाले। ए इन्टरसेक्सन बी म्याक्सिमम कति छ? यहाँ 6 छ, यहाँ 6 छ नि त निकालेको, त्यही 6 हालेको।
Yes sir.
ल कसैलाई केही कन्फ्युजन छ भने भन है। सबजनाले बुझ्यौ नि यस्तो क्वेसन कसरी गर्न सकिन्छ? अहिले फेरि पछि क्वेसन आउँछ, अनि पछि यस्तो क्वेसन आयो भने सर मैले बुझिनँ भनेर भन्यो भने म झार्छु झाँको फेरि त्यति बेला, अघि के गरिरहेको थियौ भनेर। बुझेको छैन भने भन।
Excuse me sir.
हजुर,
सर, अनि यो क्वेसनको आन्सर चाहिँ कुन भयो त? 6 0 12 0 12 2 कुन चाहिँ लेख्नु? धेरैवटा आन्सर आयो त।
यस सेकेन्ड केसमा
हजुर, सेकेन्ड केसमा दुई दुई।
एउटा यो टिक लगाएको, अर्को यो टिक लगाएको, अर्को यो टिक लगाएको, अर्को यो टिक लगाएको।
हजुर।
के सोधेको छ हेर त, चारवटा बेग्ला बेग्लै भ्यालु हो नि। ए एउटा ए इन्टरसेक्सन बी म्याक्सिममको भ्यालु हो 1 नम्बरको, 2 नम्बरको भनेको A union B minimum value हो, 3 नम्बर भनेको ए युनियन बी म्याक्सिममको भ्यालु हो, 4 नम्बर भनेको ए इन्टरसेक्सन बी मिनिममको भ्यालु हो। चारवटा त बेग्लै बेग्लै भ्यालु हो, यही चारवटा भ्यालु हो क्या माथिको। यही कुरो बुझ्यो? अब हेर त यहाँ हामीलाई क्वेसनमा के सोधेको थियो? यहाँ ए युनियन बी म्याक्सिमम सोधेको थियो, ए इन्टरसेक्सन बी मिनिमम सोधेको थियो। त ए युनियन बी म्याक्सिमम भनेको 12 छ, मिनिमम भनेको 2 छ, भनेपछि 12 र 2 हुने रहेछ। 12 र 2 कहाँ छ? यहाँ छ। अप्सन नम्बर डी हजुरको सही उत्तर भयो। कुरो बुझ्यो? ल अब अर्को क्वेसनमा जाउँ ल, एउटै क्वेसनमा धेरै नझुलौँ। ल अब हेर के यहाँ अर्को हेर। In a survey of student, यो सर्भेरी होइन सर्वे हो, बुझ्नु है। यहाँ सर्भेरी रहेको छ, यहाँ पर्सेन्टेज लेखेको छ, तिमीहरू बुझिहाल्छौ। In a survey of students a 45% like science, science मन पराउने 45%, म्याथ मन पराउने 65%, 10% लाइक नन, दुइटै मन नपराउने भनेको कम्प्लिमेन्ट कति छ? 10% छ। What is the percentage of students like both, दुइटै मन पराउने कति पर्सेन्ट भनेको छ। यस इन्टरसेक्सन यम कति भनेर सोधिरहेछ हो। अब फर्मुलाबाट गर, भेन डायग्रामबाट गर, जेबाट गर सजिलो लाग्छ त्यहीबाट गर ल। जस्तो यहाँ हेर, दुइटै मन पराउने मानिलिउँ यक्स पर्सेन्टेज भनेर मैले माने हो। अब साइन्स मन पराउने 45% छन्। सो पुरै पिङ्क कलरको सर्कल भनेको 45% हो। त्यो पिङ्क कलरको सर्कलमा हाम्रो एउटा त यक्स पर्सेन्ट गइसक्यो, कति बाँकी रह्यो यहाँ? 45 माइनस यक्स पर्सेन्टेज बाँकी रह्यो। पिङ्क कलरको सर्कल भनेको 45% थियो साइन्स मन पराउने, त त्यही पिङ्क कलरको सर्कलमा यक्स त गइसक्यो, त 45 माइनस यक्स। अब पुरै कालो कलरको सर्कल भनेको म्याथ मन पराउने, म्याथ मन पराउने 65% छन्, त यहाँ कालो कलर सर्कलमा त यक्स पर्सेन्ट पनि पर्छ, त्यही भएर यक्स गइसक्यो, 65 माइनस यक्स पर्सेन्टेज भयो। कम्प्लिमेन्ट भनेको 10%, जहिले पनि कम्प्लिमेन्ट बाहिर लेखिन्छ ल। अब आफै हिसाब गरेर गुटुङ टुङ लाएर हेर है। यहाँ यो भनेको अलि ठुलो बनाऊ ल, यो जुन छ यो भनेको त ए युनियन बी हो कि होइन? यो टोटल भनेको ए युनियन बी हो। सो ए युनियन बीको भ्यालु कति हुन्छ हेर त, एन ए युनियन बीको भ्यालु तिनटै जोड्ने, यो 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 जोड्दा कति आउँछ? यक्स र यक्स त काटी गयो, 45 प्लस 65 माइनस यक्स भनेको 60 40 100, त 110 माइनस यक्स आउँछ हो। 110% माइनस यक्स पर्सेन्टेज आउँछ, मैले पर्सेन्टेज लेखिनँ, बुझिरहेको छौ नि? यो त सजिलो छ है, अलिक फास्ट गर्नुपर्छ नि तिमीहरूले पनि एक्जाममा, पुरै फर्मुला लेखेर क्यालकुलेसन गर्ने होइन, टाइम लाग्छ धेरै। अब अर्को हेर, कम्प्लिमेन्ट कति दिएको छ? 10%। एनयु भनेको कति हो? 100% हो जहिले। त हेर त अर्को फर्मुला हाम्रो छ, एन एस युनियन एम कति आउँछ? एनयुमा कति घटाउने हो? कम्प्लिमेन्ट घटाउने हो भनेको 90% आउँछ। कति पर्सेन्टेज आउँछ? 90%। सो हेर, युनियन 90% हो पर्सेन्टेजमा, यहाँ पनि 110 माइनस यक्स पर्सेन्टेज हो, हो कि होइन? यो पनि पर्सेन्टेज नै हो। भन्नुको मतलब 90 is equal to 110 minus x हो। सो यक्सको भ्यालु कति आयो? 110 माइनस 90 आयो। यक्स भनेको 20% आयो। यक्स भनेको के थियो? इन्टरसेक्सन थियो। सो इन्टरसेक्सन भनेको कति आयो? 20% आयो। 20% अप्सन नम्बर सी। ठिक छ नि? सबैले गर्यो, बुझ्यो नि यो कुराकानी?
Yes sir.
अर्कोमा जाउँ। What does the shaded portion in Venn diagram show भनेर भनिरहेको छ। ल कमेन्टमा भन है, मुखले आवाज ननिकाल, यो त सजिलो छ, एबिसिडी भनिदिने हो काम तमाम हो। अब यहाँ कोरेको भागले कुन जनाउँछ भनेर भनेको छ। अब यो त पढाइसकेँ अब मैले हिजोको क्लासमा। यहाँ ए भन्दैछन्, कसले हो? रितिकाले, माधवले, स्नेहाले, निमेशले, सबैले ए भन्दैछन्, हुन पनि सक्छ ए। प्रियाले सी, प्रतीकले सी, निशाले सी, ए र सीमा कम्पिटिसन पर्यो। बी र डी भने त फेरि कोही छैनन् रहेछन्, के हो यस्तो? ल हेर, अब हेर यहाँ एउटा कुरा त मजाले थाहा पाउन सकियो। के मजाले थाहा पाउन सकिन्छ भने नि, हेर न, यो ए युनियन बी त एन्सर होइन नि त, हो कि होइन भन त? ए युनियन बी एन्सर हो? हुँदै होइन नि। ए युनियन बी भएको भए त यो सबैमा सेट गरेको हुन्थ्यो यहाँ। यसरी हेर, कहिलेकाहीँ इलिमिनेसन तरिका पनि लगाउनुपर्छ। तिमीलाई यदि आउँदै आएन भने बक्लोल बनाएर के गर्ने, अप्सनलाई हटाइदिने के, कुन कुन अप्सन हुन्छ नि रङ अप्सनहरू, त्यसलाई हटाउन सकिन्छ भने हटाइदिने। डी यहाँ हुनेवालै छैन, बी पनि हुनेवालै छैन, बी पनि हुँदैन। ए माइनस बी कम्प्लिमेन्ट भनेको के हो? अन्ली ए को कम्प्लिमेन्ट हो कि होइन? अन्ली ए को कम्प्लिमेन्ट भनेको के हो? यो ए बाहेक सबै, यो भाग सबै सेट हुनु पर्थ्यो। त्यत्रो हिजो भेन डायग्राममा पढाएको मैले, यो सबै सेट हुनु पर्थ्यो। यस्तो भएको भए चाहिँ अप्सन नम्बर बी राइट हुन्थ्यो होइन त। यो चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ क्या यस्तो कुराहरू चाहिँ। सो यो बी पनि के हो त? रङ एन्सर हो। अब ए र सीमा एउटा बाँकी रह्यो, ए हो कि सी हो। अब हेर यहाँ, यो भागलाई हामी के भन्छौँ? यसलाई भन्छौँ अन्ली ए, ए अन्ली भन्छौँ नि। ए अन्ली भन्नु र ए माइनस बी भन्नु त कुरो एउटै हो। अनि यतापट्टिको सेट गरेको जुन भाग छ, अर्को कालो कालो लाइनले सेट गरेको भाग, यो त बी मात्रै हो, अन्ली बी हो, मतलब यसलाई बी माइनस ए लेख्न मिल्छ। सो यहाँ के गरेको छ? ए माइनस बी र बी माइनस एलाई सेट गरेको छ। So A minus B union B minus एलाई सेट गरेको छ, त्यही भएर अप्सन नम्बर सी हाम्रो सही उत्तर हो। कुरो बुझ्यो? सो अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर हुन्छ। अब यहाँ A complement union B complement भएको भए केलाई सेट गरिन्थ्यो होला? A complement union B complement. A complement भनेको यो बाहिरको भाग सेट हुन्थ्यो। हेर यहाँ ए कम्प्लिमेन्ट भनेको यो बाहिरको भाग हो, ए बाहेक सबै यो बाहिरको भाग हो है, यो पहेँलो कलरले लगाएँ, यो चाहिँ ए कम्प्लिमेन्ट भयो। अब हरियो कलरले लगाउँछु बी कम्प्लिमेन्ट। बी कम्प्लिमेन्ट हरियो कलरले सुरु गरेँ मैले, यो चाहिँ बी कम्प्लिमेन्ट हो, बी बाहेक सबै बी कम्प्लिमेन्ट, बी बाहेक सबै बी कम्प्लिमेन्ट। अब A complement union B complement भनेको के हुन्छ त त्यसो भए? A complement union B complement भनेको के भयो? पहेँलो कलर र हरियो कलर कहाँ छ? दुईटै कलर भएको ठाउँ, त्यो नै हाम्रो के हो त? राइट एन्सर हुन्छ। दुईटै कलर भएको ठाउँ कहाँ छ? यहाँ हेर्ने हो भने यो दुईटै कलर भएको ठाउँ, यहाँ हरियो मात्रै थियो मैले मेटाइदिएँ, यहाँ पहेँलो मात्रै थियो यो मैले मेटाइदिएँ। यदि A complement union B complement भएको भए यस्तो हुन्थ्यो तिमीहरूको भेन डायग्राम, तर यस्तो छैन, यसको त ठ्याक्कै उल्टो छ, यस्तो पो छ त भेन डायग्राम त, यस्तो पो छ त हैन।
सो अप्सन नम्बर सी भयो क्या, कुरो बुझ्यो। अब तिमीहरूलाई हेर यो क्वेसनमा नि यो अप्सन नम्बर सी नदिएर ए यो अप्सन नम्बर सीमा यो पनि दिन सक्थ्यो। हिजो पढाएको यसलाई के भनिन्छ? सिमेट्री भनेर भनिन्छ हैन, सिमेट्री अफ सेट्स भनेर भनिन्छ। यसको फर्मुला के हो? यही हो formula, A minus B union B minus A। त्यो पनि दिन सक्थ्यो नि फेरि है। ल कुरो क्लियर भयो नि हैन। अर्कोमा जाउँ। In the given Venn diagram shaded part shows भनेको छ। ल यो भेन डायग्राममा चाहिँ सेडेड पार्ट कुन हो भनेर भनिरहेछ। अब कुन चाहिँ सेडेड पार्ट होला त? ल कमेन्ट गरेर Prakriti B, Rohan A, Madhav A, Ritika A, Manish A, Prabi B र ए को युद्ध परिरहेछ। ठिकै हो, बी र ए को युद्ध पर्नु ठिकै हो। अब यो ए युनियन बी त पक्कै होइन हैन। ए मैले त अघि भर्खर यहाँ भन्दैछु नि त एन्सर तिमीहरूलाई, A complement union B complement यहीँ रहेछ। यसको एन्सर ए हो, यसको एन्सर ए चाहिँ हो होइन। अघि भर्खर मैले बुझाइहालेँ, बुझाउनु त अघि माथिको क्वेसनमा। तर यसको अर्को तरिकाले पनि तिमीहरूले सोच्न सक्छौ। हेर है यहाँ अर्को तरिका पनि छ। खासमा यो हरियो कलरले मैले यहाँ सेट गर्दैछु, हेर ल। यो हरियो कलर भनेको के हो हेर है, सोच्ने तरिका। यो हरियो कलर भनेको के हो? यो ए युनियन बी हो हैन। हरियो कलर भनेको ए युनियन बी हो, तर यहाँ त ए युनियन बी भन्दा बाहिरतिर सेट गरेको छ। सो यो भनेको त ए युनियन बी कम्प्लिमेन्टलाई सेट गरेको छ क्या। केलाई सेट गरेको छ? ए युनियन बी कम्प्लिमेन्टलाई सेट गरेको हो, तर अप्सनमा छैन काहीँ पनि। ए युनियन बी कम्प्लिमेन्ट कहीँ छ त अप्सनमा? छैन। तर एउटा नियम मैले हिजो तिमीहरूलाई पढाएको थिएँ, जसलाई भनिन्छ डी मोर्गेन ल। यसले के भन्छ भने ए युनियन बी कम्प्लिमेन्ट छ भने यो केसँग बराबरी हुन्छ? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट युनियनलाई उल्टो बनाइदिने इन्टरसेक्सन, योसँग बराबरी हुन्छ। एउटा ल हो यसको। डी मोर्गनकै अर्को ल के हो? ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के हुन्छ? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट इन्टरसेक्सनलाई के बनाइदिने? उल्टो बनाइदिने युनियन। सो यो के हो त? डी मोर्गनको ल हो। अब हामीलाई के थाहा छ भने यो सेट गरेको त ए युनियन बी को कम्प्लिमेन्टको सेडेड रिजन हो हैन, सेडेड रिजन हो। भनेपछि अघि मैले रङ लगाएको रहेछु है टिक, त हेर यहाँ यो केसँग बराबरी हुन्छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टसँग बराबरी हुन्छ नि त डी मोर्गन लले हैन। डी मोर्गन लले त यो भन्छ। भन्नुको मतलब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसमा यो चाहिँ सही अप्सन हुन जान्छ, यो चाहिँ सही अप्सन हुन जान्छ, अप्सन नम्बर बी चाहिँ सही हुन्छ। ठिक छ? ल
सर।
हजुर,
अप्सन नम्बर ए कसरी सही हुन्छ त?
ए त सही हुँदैन, ए गल्ती हो।
कन्डिसन के अहिले बाहिर सेलेक्ट गरेर यो बी अप्सन सही भयो भने चाहिँ ए कसरी सही?
अप्सन नम्बर ए कसरी सही हुन्छ भने अघिकोबाट हेरौँ ल। हेर यहाँ अघि मैले अलिकति रङ भनेको छु तिमीहरूलाई। यहाँ अप्सन नम्बर ए कुन बेला सही हुन्छ भने ए कम्प्लिमेन्ट भनेको के हो? यो पुरै भाग हो। ए कम्प्लिमेन्ट भनेको यो पुरै भाग हरियो कलर हैन, यो पुरै हरियो colour A complement. B complement भनेको बी भन्दा बाहिरको पुरै।
सर।
हजुर हजुर,
सर, यदि त्यो मात्र इन्टरसेक्सनको त्यो पार्टमा मात्र सेडेड छ भने त्यो भनेको चाहिँ A complement union B complement हो।
पक पक तिम्रो क्वेसन अहिले राख्दै गर। यहाँ म पहिला यो अर्को बुझाउँछु अनि ल हेर है यहाँ यो ए कम्प्लिमेन्टको पनि मैले सेट गरेँ पहेँलो कलरले, बी कम्प्लिमेन्टको मैले हरियो कलरले सेट गरेँ यहाँ है। यो फिगरमा, अहिले भर्खरको फिगरमा तिमीले देख्यौ कि देखेनौ? सो अब यहाँ हामीले हेर्न सक्छौँ कि A complement union B complement भनेको के हो? ए को पनि सेडेड पार्ट हो, बी को पनि सेडेड पार्ट हो। युनियन भनेको के हो? युनियन भनेको दुईटालाई जोड दिने हो। हो त A complement union B complement भनौँ भने चाहिँ अहिले मैले सेट गरेको हुन्छ। यो भन्नु भनेको के हो? अहिले मैले जुन सेट गरेको छु नि, जति पनि सेट गरेको छु, पहेँलो कलर होस्, हरियो कलर होस्, दुइटै कलर होस्, यो भनेको चाहिँ ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टको सेडेड रिजन हो। अहिले तिमीले देखिरहेको सेडेड जति पनि मैले सेट गरेको छु यो बिचको बाहेक सबै।
है। तर यदि यस्तो थियो, यदि यहाँ हरियो कलर र पहेँलो कलर भएको मात्रै एरियालाई सेट गर्ने हो भने, हरियो कलर र पहेँलो कलर दुइटै भएको एरियालाई मात्रै सेट गर्ने हो भने यो एरिया के हो? दुइटैको कमन हो। दुइटैको कमन भनेपछि के हो? यो इन्टरसेक्सन हो। यो के हो त? इन्टरसेक्सन हो। यो भाग भनौँ भने चाहिँ के बुझ्नु पर्यो? ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दुइटैको कलर मिलेको छ भने चाहिँ इन्टरसेक्सन हो यो चाहिँ। यसरी बुझ्छौँ हामी। कुरो बुझ्यो?
हजुर सर।
ल अब अघि कसको क्वेसन के थियो भन ल।
होइन सर, त्यही थियो कि त्यो डाउट क्लियर भयो।
ए क्लियर भयो?
यही सेमको क्वेसन थियो।
ए ल ल, कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भने भन। छ?
छैन सर।
ए ल, त्यसो भए नमस्ते गरेर अर्कोतिर जाउँ। 13 नम्बरमा जाउँ। ल के भनिरहेको छ हेर। एनए भनेको 18, A union be 38, A intersection be 2 छ भने बी माइनस ए कति हुन्छ भनेर सोधिरहेछ। ल बी माइनस ए कति हुन्छ भनेर सोधिरहेछ। ल कति हुन्छ ल भन, कमेन्ट गर। ABCDEFGHIJKLMNOP। प्रस सिंहजीले ए, अरूले डी, सबैले डी भन्नु।
Sir
हजुर हजुर,
अप्सन डी.
हेरौँ हेरौँ।
अप्सन डी नै हुन्छ सर।
ल हेर है त, यहाँ इन्टरसेक्सन 2 छ भनेपछि यहाँ 2 भयो, सिधा सिधी लेखिदिएँ मैले है। यहाँ 18 छ भनेपछि पुरै निलो सर्कल भनेको 18 हो, निलो सर्कल भनेको ए सेट हो, ए 18 हो। त 18मा 2 त गइसक्यो, बिचमा गइसक्यो भनेपछि 18 माइनस 2 कति बाँकी रह्यो? 16 भयो। अब युनियन 38 छ, युनियन भनेको यो पुरै 38 छ, पुरै 38 छ। त 38मा 16 र 2 घटाइदियो भने कति आउँछ? 20 आउँछ। 20 भनेको कुन हो? यो भाग हो। 20 भनेको कुन भाग भयो त? त्यसो भए यो भाग चाहिँ 20 भयो। हेर है, यो मैले सर्टकटमा फाटाफुटो गरिहालेको टाइम बचाउनको लागि भनेर। त अप्सन नम्बर डी हुन्छ। अब होइन बक्लोल तिमीहरू फर्मुलैबाट गर्छौ भने पनि के हो त? त्यही हो। एनए भनेको 18 हो। ल त्यो के लेखिराख्नु दिएकै छ है। एनबी माइनस ए भनेको के हो? यसलाई हामी एन ओन्ली बी भनेर भन्न सक्छौँ। बी माइनस ए भनेको के हो? एन ओन्ली बी हो। सो एन ओन्ली बीको फर्मुला के हो? NB minus NA intersection B हो। हो त ए इन्टरसेक्सन बी त दिएकै छ, कति दिएको छ? 2 दिएको छ। ल यो 2 भयो, यही हो नि त यो भनेको त। ल एनबीको भ्यालु निकाल्यो भने त आइगयो। अब एनबीको भ्यालु तिमीहरूले निकाल्न सक्छौ यहाँबाट। कसरी निकाल्न सक्छौ एनबीको भ्यालु? हेर यहाँ यो फर्मुला छ अर्को बक्लोल फर्मुला। ए युनियन बी भनेको के हो? NA plus NB minus NA intersection B, यही फर्मुला होइन त। यो कति दिएको छ? 38, यो दिएको छ 18 जुङ्गा बट्टार, यो दिएको छ, यो दिएकै छैन एनबी, यो चाहिँ हामीलाई 2 दिएको छ। त यहाँबाट एनबीको भ्यालु निक्लिएन, 38 माइनस 18 प्लस 2 भनेको कति हुन्छ?
20।
22 हुन्छ। ल अब यसको भ्यालु 22 माइनस 2 राख्दा त कति हुन्छ? 20 आउँछ। यसरी गर्दा पनि भयो। जसरी गर, टाइम कम लाग्छ भने टाइम कम लाग्ने तरिकाले गर, आउँदैन भने के गर्नु, जुन तरिकाले गर्दा पनि हुन्छ, तर गर्न चाहिँ गर है। ल अर्कोमा जाउँ।
अलिक त्यो फर्मुला लाएर गर्नेमा चाहिँ छिटो हुँदो रहेछ।
त्यो बानी हो, बानी हो है,
अर्कोमा जाऊँ।
फटाक फुटुक। तर सर्टकट ट्रिक तिमीहरूले चाहिँ जान्यो भने राम्रो है। सर्टकट तरिकाले गर्न जान्यो भने चाहिँ राम्रो। फर्मुला आएर गर्दाखेरि कहिलेकाहीँ लामो पनि हुन्छ। फेरि अब सबैमा ट्रिक पनि हुँदैन, फेरि सबै क्वेसनमा ट्रिक त्यसरी छोटो तरिकाले गर्छु भन्दा नि हुँदैन।
सर्टकट कसरी लाउने सर? सर्टकट।
भेन डायग्रामबाट।
सर्टकट।
भेन डायग्रामबाट सर्टकट भनेको चाहिँ भेन डायग्रामबाट सुसी सुसी गर्ने, तर त्यसको लागि चाहिँ भेन डायग्राम बुझेको हुनु पर्यो। अब यहाँ तिनवटा सेटबाट दिएको छ हेर। एमङ 175 स्टुडेन्ट्स भनेपछि यो युनिभर्सल सेट दिइरहेको छ एनयु 175।
100 study math, ल म्याथ पढ्ने कति छन् अरे? 100 छन्। फिजिक्स पढ्ने कति छन्? एनपी भनेको 70 छन्। केमिस्ट्री पढ्ने कति छन्? 46 छन्। म्याथ र फिजिक्स पढ्ने 30 जना छन्। म्याथ इन्टरसेक्सन फिजिक्स कतिजना छन्? 30 जना छन्। 28 study math and chemistry, math र केमिस्ट्री पढ्ने 28 जना छन्। फिजिक्स र केमिस्ट्री पढ्ने 23 जना छन्। 18 स्टडी अल, तिनटै पढ्ने भनेको intersection is equal to what? के भनिरहेछ? ए सरी, यो कति दिएछ? 18। के निकाल्न सोधिरहेछ? How many student study only one subject, एउटा मात्रै सब्जेक्ट पढ्ने कति भनेर सोधिरहेछ। एउटा मात्रै भनेको के हो? फिजिक्स मात्रै plus math मात्रै।
N only plus N math only math plus N only chemistry.
ल अब ड्याङ्गी ड्याङ फर्मुला हालै निकाल्ने। ल हेर, म्याथ मात्रै के अरे फिजिक्स मात्रै भनेको के हो? एनपी माइनस, अब पी भएको घटाइदिने भनेको एन एम इन्टरसेक्सन पी घटाइदिने, अर्को केमिस्ट्री र फिजिक्स र केमिस्ट्री छ नि, पिपी भएको घटाइदिने, अनि अन्तिममा गएर यो जोडिदिने। यही हो फर्मुला, यो जोडिदिने। कति आयो? फिजिक्स पढ्ने 70, यो 30 छ, अनि अर्को 23 छ, अर्को 18 छ। जुङ्गा बटाएर ल जोडा हिसाब गरेर निकाल कति आउँछ है।
35।
35, ल 35। अब म्याथ मात्रै पढ्ने कति हेर, म्याथ मात्रै पढ्ने भनेको पहिला म्याथ पढ्ने 100 माइनस के के घटाउनु पर्यो? यो म्याथवाला दुईटा घटाउनु पर्यो, 30 र 28 घटाउनु पर्यो, अनि अर्को के जोड्नु पर्यो? यो 18 वाला जोड्नु पर्यो, जुङ्गा बटाएर 18 हाम्रो जोडियो। सो कति आयो? 170।
टी।
60।
कति आयो रे?
60।
ल अब केमिस्ट्री मात्रै पढ्ने, ल हेर अब यसमा पनि त्यही तरिकाले गरौँ। केमिस्ट्री पढ्ने कति छन्? 46, 46 माइनस केमिस्ट्री भएको घटाइदिउँ, यो दुईटा घटाइदिउँ केमिस्ट्रीवाला, 28 र 23 घटाइदिउँ, अनि यो 18 लगेर जुङ्गा बटाएर दिउँ। कति आयो?
30।
13। ल अब यो तिनवटा जोडा त 35 60 103 कति हुन्छ? सरी 13, 108 हुन्छ।
108 हुन्छ सर।
ल अप्सन डी राइट एन्सर काम त। यसो चाहिँ फर्मुलाको खेल भयो है। अब फर्मुला आयो भने फाटफुट फाटफुट भइहाल्छ। अब यहाँ फेरि यो तिनवटा सेटमा भेन डायग्राम हेऱ्यो भने अलिकति दिमाग खराब हुन्छ। भेन डायग्रामबाट गऱ्यो भने हुन त सजिलो हो, जसलाई धेरै बानी बसेको हुन्छ ट्रिपल सेट गर्ने, उनीहरूले त गर्छन् फटाफट टुई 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 लाएर है, नत्र उनीहरूले
सर म्याक्सिमम क्वेसन चाहिँ यता टु सेट्सवालाबाट आउँछ कि थ्री सेटवालाबाट?
म्याक्सिमम् टु सेटबाट आउँछ। थ्री सेटबाट तिमीहरूलाई एकदम सजिलो टाइपको क्वेसनहरू आएको हुन्छ, धेरै गाह्रो आउँदैन।
सर।
टु सेटबाट चाहिँ भेन डायग्रामबाट घुमाउँछ धेरै। अँ भन त,
सर इन्ट्रान्समा पेपर लाग्न दिन्छ प्रोसेस गर्न?
डिरेक्टमा उहीँ उहीँ दिन्छ रफ पेपर मागेपछि।
हुन्छ सर।
ल
Sir,
sir, एकचोटि अघिको क्वेसन देखाउनु न।
सर एउटा डाउट थियो कि
भन न भन।
सर, यो एन्ट्रान्स प्रिपरेसनको लागि होइन, त्यो हामीले जुन आफ्नो टाइममा पढेको थियौँ क्लास 9को कोर्सहरू, त्यो मजाले त्यो बुक पुरै पढ्नुपर्छ कि यो अहिले 2079मा कोर्स चेन्ज भएको थियो नि साइन्सको म्याथको, त्यो सबै पढ्नुपर्छ?
तिम्रो पालाको सबै पढेन, अहिले के नयाँ नयाँ आएको छ?
अँ अँ अलिकति मतलब इन्क्लुडेड छ कि
अहिले त नयाँ छ सर जे होस्।
उस्तै कन्सेप्ट त उस्तै हो नि त, कन्सेप्ट त उयो हो, नयाँ नयाँ सब्जेक्टहरू आएको
के के इन्क्लुडेड छ जुन हामीले पढेको छैनौँ, जस्ट के के इन्क्लुडेड छ?
भास्ट छ अहिलेको, अति भास्ट।
त्यस्तो पर्दैन। तिमीहरूले पढेको पढेको पढ्ने हो, तिमीहरूले पढेको पढेको पढ्ने हो।
बायोलोजीहरू।
अब कलेजहरूले पनि त बुझ्छ नि त यार, तिमीहरूले पढेको छैन त्यस्तो सोध्दैन नि त।
ए।
अर्को ठाउँ है त ल,
मैले एक दुईवटा मोडेलको क्वेसनहरू हेरेकी थिएँ अनि त्यहाँ चाहिँ नेपाली मिडियममा नि क्वेसन थियो कि नेपाली मिडियममा नि सोध्छ हो क्वेसन?
सिटिभिटीमा इङ्ग्लिस नेपाली दुवैमा सोध्छ, बाँकी कहीँ पनि सोध्दैन, सबै इङ्ग्लिस हो।
ए।
ल बाँकी सबै इङ्ग्लिस हो है, याद गरिराख। सिटिभिटीमा चाहिँ नेपालीमा पनि सोध्छ, अरूमा चाहिँ सोध्दैन।
ओके सर।
अब ल हेर यहाँ हेर, which of the following is a singleton set भनेको छ। अब सिङ्गलटन सेट भनेको त्यस्तो खालके सेटलाई सिङ्गलटन सेट भनिन्छ जसमा एउटा मात्रै एलिमेन्ट हुन्छ, हैन? त हेर यहाँ
सी।
सर त्यो
अप्सन नम्बर C हाम्रो राइट हो। किन यहाँ चाहिँ हेर, सेटलाई जहिले पनि कर्ली ब्राकेटभित्र लेखिन्छ हैन, कर्ली ब्राकेटभित्र लेखिन्छ। यहाँ खाली कर्ली ब्राकेट छ, एउटा पनि एलिमेन्ट छैन।
त यो नल सेट हो, यो नल सेट हो। यो फाइ भनेको छ, फाइ भनेको पनि नल सेट हो। अब यो जिरो भनेको यो केही पनि होइन, थाहा छैन अब यो जिरो भनेको के हो है। तर यहाँ एउटा एलिमेन्ट दिएको छ, यो ब्राकेटभित्र एउटा एलिमेन्ट छ जिरो, त्यही भएर यो के हो? सिङ्गलटन सेट। सिङ्गलटन सेट भनेको के हो अरे? एउटा मात्रै एलिमेन्ट भएको, त्यही भएर अप्सन नम्बर सी भयो। अस्ति पनि मैले तिमीलाई क्लास लिँदा भनेको थिएँ, कन्फ्युज यहाँ झुकाइदिन्छ। ए is equal to phi भन्यो भने यो ए भन्ने सेट के हो? नल सेट हो। तर ए is equal to यसरी फाइ दिएको छ भने यो के बुझ्नु पर्यो?
सिङ्गलटन।
एउटा एलिमेन्ट छ भन्ने कुरो। ल यो चाहिँ सिङ्गल टन, यो चाहिँ नल। अर्को जाउँ सोह्रमा, which one is false भनेर भनेको छ। यहाँ कुन चाहिँ तिमीहरूको फल्स हो भनेर सोधिरहेको छ है। अब तिमीहरूले यहाँ हेर, यो क्वेसन तिमीहरूले लहरू पढेको छैन भने तिमीहरूले गर्न नसक्ने भन्ने होइन, गर्न सक्छौ तर बहुत टाइम लाग्छ। एबिसी भन्ने सेट, ए भन्ने सेट मान, बी भन्ने सेट मान, सी भन्ने सेट मान, एलएचएस निकाल, आरएचएस निकाल, हेर सबको निकालेर हेर, अनि बल्ल थाहा पाइन्छ, तर धेरै टाइम लाग्छ। यही क्वेसन गर्न 15 मिनट लाग्ला तिमीहरूलाई। ल थाहा पाएको छ भने अलि सजिलो हुन्छ है। अब हेर, यो हाम्रो डिफरेन्स ल हो, यो हाम्रो डिफरेन्स ल हो, यो एकदम ठिक छ। यो हाम्रो डिस्ट्रिब्युटिभ लमा हामीले पढेको, अस्तिको क्लासमा पढेकोले चाहिँ थाहा छैन, लोप पायो तिनीहरूलाई चाहिँ है, भिडियो हेरेर। यो हाम्रो खासमा यो डिफरेन्स ल बनाउन खोजेको थियो, तर अलिकति यसले यहाँ के गरिदियो, गडबडी डिफरेन्स ल भयो। यो के भयो? गडबडी डिफरेन्स ल भनेको रङवाला भयो, यही हो फल्स। यो भनेको हाम्रो के हो त? एसोसिएटिभ ल हो है। हेर यहाँ डिफरेन्स लले के भन्छ, ए माइक अफ गर न यार, कसको फ्याङपुङ फ्याङपुङ आइरहेछ यार। ल हेर डिफरेन्स लले के भन्छ, A minus B union C छ भने हेर, यो याद गर्नुपर्छ क्या तिमीहरूले, याद गर्ने ट्रिक बनाएर याद गर क्या केही एउटा तरिकाले। यो ए माइनसले बीलाई मल्टिप्लाई गरिदियो, ए माइनस बी भयो। ए माइनसले सीलाई मल्टिप्लाई गरिदियो, ए माइनस सी भयो। यो युलाई के गरिदियो, उल्टाइदियो, यो डिफरेन्स ल है। कुरो बुझ्यो? यसरी याद गर्नु के। अर्को पनि छ डिफरेन्स ल, A minus B intersection C छ भने यसलाई के गर्न सकिन्छ हेर, यो ए माइनसले बीलाई मल्टिप्लाई गरिदियो, ए माइनस बी लेख्न त सक्छौ। ए माइनसले सीलाई मल्टिप्लाई गरिदियो, ए माइनस सी भनेर लेख्न सक्छौ। यो बिचकोलाई के गरिदियो, उल्टाइदेऊ, यही हो डिफरेन्स ल हो। त यहाँ अप्सन नम्बर सीमा के गरिदिएको छ त, अलिकति गडबडी बनाइदिएको छ। यहाँ युनियन हुनुपर्ने ठाउँमा यहाँ युनियन भएको भए ठिक हुन्थ्यो, यहाँ इन्टरसेक्सन गरिदियो, त्यही भएर गडबडी भयो। सो अप्सन नम्बर सी चाहिँ रङ छ, फल्स छ, बाँकी सबै ठिक छ है। यसरी नै एसोसिएटिभ ल, डिस्ट्रिब्युटिभ ल, हाम्रो डिमोर्गेन ल, आइडेपोटेन्ट ल, आइडेन्टिटी ल, कम्प्लिमेन्ट ल छ, याद गर। यसरी सोधियो भने त आउनु पर्यो नि त फेरि, नत्र बग्लोल भइन्छ। 17 नम्बरमा जाउँ, के भनिरहेछ हेर, ABC be the set such that A union B भनेको ए युनियन सी हो, ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन सी हो भने कुन सही हुन्छ भनेर सोधिरहेछ। एबिसिडीमा कुन सही हुन्छ भनेर सोधिरहेछ हामीलाई हो। अब हेर यो त एकदम सिम्पल, यो चाहिँ अब बुझेर तिमीहरूले गर्न सकिहाल्छौ। ए युनियन बी र ए युनियन सी बराबरी छ नि, यहाँ त ए र ए नै छ, यहाँ बी र सी छुट्टा छुट्टै एलिमेन्ट छ, छुट्टा छुट्टै सेट छ। यसरी बुझाएर है, यहाँ ए भनेको 1 2 3 छ मानिलिउँ, बी भनेको 6 7 8 छ मानिलिउँ न। अब सी भनेको कति भयो भने, सी कति भयो भने, सीका एलिमेन्टहरू कति भयो भने ए युनियन बी र ए युनियन सी बराबरी हुन्छ? ल भन त मलाई, सीको एलिमेन्ट कति भयो भने ए युनियन बी र ए युनियन सी बराबरी हुन्छ?
6 7।
ए युनियन बी भनेको 1 2 3 6 7 8 आयो हो, त ए युनियन सी पनि यति नै आउनुपर्छ अनि न बराबरी हुन्छ। त ए युनियन सी कुन बेला यति आउँछ? जब सीको भ्यालु 6 7 8 हुन्छ अनि मात्रै त आउँछ, नत्र कसरी आउँछ? अनि त नत्र त आउँदै आउँदैन। भन्नुको मिनिङ हामीले यहाँबाट के थाहा पायो भने बी पनि 6 7 8 हुन्छ, सी पनि 6 7 8 हुन्छ, भनेको बी र सी बराबरी हुन्छ, B equal to C, option number B. यसरी जानु पर्यो है त।
सर, यसलाई जेब्रा जस्तो काट्न मिल्दैन।
अधेर काट्न मिल्दैन, त्यसरी काट्न मिल्दैन। त्यो ए काटेर बी इक्वल टु सी त्यसरी गर्ने होइन। ल अर्कोमा जाउँ, 18 नम्बर, 18 जुङ्गा 18। ल के भनिरहेछ हेर, if 4/7 of 350 students going abroad are girls, भन्नुको मतलब 350 जना मध्ये 350 जनाको 4/7 चाहिँ विदेश गएका रहेछन्। विदेश जाने भनेका केटीहरू छन्, विदेश जाने सबै के छन्? केटीहरू छन् है। सो केटीहरू कति रहेछन् त भन्दाखेरि 4/7 इन्टु 350 चाहिँ केटीहरू रहेछन्, विदेश जाने केटीहरू होइन।
200।
यो कति आयो? 7 5 35 50, 200 जना आयो होइन।
200।
अब के भनिरहेको छ? 7/8 girls went to India. अब विदेश, इन्डिया पनि विदेशै हो हाम्रो लागि त। इन्डिया कति गएछन् त? ल इन्डिया जाने केटीहरू कति गएछन् त? इन्डिया जाने केटीहरू चाहिँ 7/8 अफ गर्ल्स भनेको छ। गर्ल्स कतिजना हो जम्मा? 200 जना हो। त यो 200 जना मध्ये 7/8 चाहिँ इन्डिया गए। त कति गएछन् इन्डिया भनेको 8 हाम्रो कति जा 200 भयो, 8 2 जा 16, 8 5 जा 40, 25, 25 इन्टु 7 भनेको कति भयो? 175, 175 इन्डिया गएछन्। How many girls did not go India? India नजाने कति भनेको छ। अब इन्डिया नजाने कति? 200 जना विदेश गएका थिए, 175 जना इन्डिया गए, त इन्डिया नजाने कति भन्दाखेरि 200 माइनस 175 यानि कि 25 जना इन्डिया गएनन्। त्यही भएर अप्सन नम्बर डी। ल अर्को जाउँ 19। ल यो गरेर देखाउ त ल बक्लो ल, तिमीहरूले कतिको बुझेको छौ सबसेट। ल माइक अन कसरी नगर, गरेर देखाउ। यो दामी क्वेसन छ यो। प्रिया गिरी, प्रिया पहिले तिमी हामीसँग पढेको थियौ?
हजुर सर।
ए मैले पढाएको थिएँ कि राम सरले?
हजुरले नि पढाउनु भएको थियो कोअर्डिनेट ज्योमेट्री, अनि राम सरले नि पढाउनु भएको थियो।
ए ठिक छ। अब हेर है यहाँ के भनिरहेछ। Two finite set have x and y number of element, the subset of set being 28 more than other, what are x and y भनेर भनिरहेछ। अब क्वेसनै बग्लोल बुझ्नलाई गाह्रो भएछ विद्यार्थीहरूलाई, कसैले पनि कमेन्टै गरेको छैनन् एकजना बाहेक। ल हेर यहाँ बुझ के भनिरहेछ। दुईटा सेट छ अरे, एउटा सेटमा यक्स भन्ने एलिमेन्ट छ अरे, अर्को सेटमा वाइ भन्ने एलिमेन्ट छ अरे। त हेर कुनै पनि सेटमा यनवटा एलिमेन्ट छ भने, कुनै पनि सेटमा यनवटा एलिमेन्ट छ भने सबसेट कति हुन्छ? 2 को पावर यन हुन्छ होइन, यो त हामीलाई थाहा छ। त यक्स भन्ने एलिमेन्ट छ भने कतिवटा सबसेट हुन्छ? 2 को पावर यक्स सबसेट हुन्छ। Why element छ भने कति सबसेट हुन्छ? 2 को पावर why subset हुन्छ होइन। Why element छ भने, वाइवटा एलिमेन्ट छ भने 2 को पावर why त्यतिवटा चाहिँ सबसेट हुन्छ। अब के भनिरहेछ क्वेसन, अब पढौँ। The subset of first set, पहिलो सेटको सबसेट भनेको यक्स, यक्सवटा एलिमेन्ट भएको सेटको सबसेट भनिरहेछ। त पहिलो सेटको सबसेट चाहिँ दोस्रो सेटको सबसेट भन्दा 28 धेरै छ अरे। भन्नुको मतलब पहिलो सेटको सबसेट भनेको 2x हो, दोस्रो सेटको सबसेट भनेको 2y हो। त क्वेसनले के भनिरहेछ भने यो 2 को पावर यक्स भनेको चाहिँ 2 को पावर why भन्दा 28 धेरै छ। कति धेरै छ अरे? 28 धेरै छ। त बक्लोले यसमा मैले 28 जोड्दिएँ भने अब त धेरै हुँदैन नि त, बराबरी भयो नि त होइन, हो कि होइन? फेरि बुझ, फेरि एकचोटि दोहोऱ्याउँछु, लास्ट चान्स, सुन है ध्यान दिएर कान ठाडो बनाएर। ल फेरि सुन, पहिलो सेटको सबसेट भनेको 2 को पावर यक्स हो, दोस्रो सेटको सबसेट भनेको 2 को पावर why हो। क्वेसनले के भनिरहेछ? पहिलो सेटको सबसेट चाहिँ दोस्रो सेटको सबसेट भन्दा कति धेरै छ? 28 धेरै छ। कति धेरै छ? 28 धेरै छ।
त बराबरी बनाउनु पर्यो भने के गर्छु म? यसमा 28 जोड दिन्छु त बराबरी भयो नि। अब त भयो। ल अब यसलाई हेरौँ है, सल्भ गर्न सकिन्छ कि सकिँदैन। 2 को पावर यक्स माइनस 2 को पावर why भनेको 28 आयो, ठिक छ। यसलाई इक्वेसन 1 बनाउने। अब यहाँ के गर्ने भन्छ नि, यहाँ अप्सनतिरबाट जाने। यहाँ के गर्ने? अप्सनतिरबाट जाने। अब यो सल्भ हुँदैन यो, किनकि दुईटा भेरिएबल छ, एउटा इक्वेसन छ, कहिले पनि सल्भ हुँदैन यो जिन्दगानीमा। त्यही भएर अब यहाँ अप्सनतिरबाट जाने, चेक गर्ने क्या अप्सन। तिमीहरूलाई यहाँ के भन्छ, what are x and y भनेको छ। यक्सको भ्यालु कति हो, वाइको भ्यालु कति हो, दिएको छ 6 र 3। चेक गर ल। एलएचएसमा के छ? 2 को पावर 6 माइनस 2 को पावर 3। मैले पहिलो अप्सन चेक गरेको है त, 6 र 3 हुन्छ कि हुँदैन हेरौँ। 2 को पावर 6 भनेको 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 2 जा 64, 64 माइनस 8 56 आयो। कति आउनुपर्ने? 28 आउनुपर्ने। अप्सन नम्बर ए राइट होइन। अप्सन नम्बर बीमा जाउँ, ए राइट भएन, बीमा जाउँ। एलएचएस त 2 को पावर 5 माइनस 2 को पावर 2, 2 को पावर 5 माइनस 2 को पावर 2 कति हुन्छ हेर। 2 को पावर 5 भनेको 2 2 जा 4 2 जा 8 2 जा 16 जा 32 माइनस 4 भने कति आयो? 28 आयो। ई बग्लोल 28 आयो आरएचएसमा। सो 5 र 2 चाहिँ हुने रहेछ। अप्सन नम्बर बी राइट भयो।
सर त्यो के the subset of first set being 28 more than other भनेपछि के 2x को पावर प्लस 28 होइन र?
हजुर होइन, मैले अघि भर्खर त्यत्रो बुझाएँ त। 2 यक्स चाहिँ 2 वाई भन्दा यो कति धेरै छ अरे? 28 धेरै छ अरे क्या, 28 धेरै छ अरे। यसरी बुझ न, तिमीसँग जति पैसा छ नि, तिमीसँग जति पैसा छ मसँग भएको पैसा भन्दा 28 रुपियाँ तिमीसँग धेरै छ। यसरी बुझ त तिमीसँग जति पैसा छ नि मसँग भएको पैसाको 28 भन्दा धेरै तिमीसँग पैसा छ क्या। मसँग जति पैसा छ त्यसको 28 धेरै तिम्रो छ। म भनेको वाइ भए, तिमी भनेको यक्स जस्तो भयो। अब आफै सोच कुन ठुलो हो, तिमी ठुलो कि म ठुलो? सोच एकचोटि। मेरो भन्दा 28 रुपियाँ तिमीसँग धेरै छ पैसा, म तिमीसँग धेरै पैसा छ नि म भन्दा त। कति धेरै छ? 28 रुपियाँ धेरै छ, त्यही त भनेको क्वेसनले होइन। सो तिमीसँग भएको जति पैसा छ मेरो भन्दा त धेरै हो। त मसँग जति पैसा थियो त्यसमा मैले 28 जोडेँ भने के हुन्छ? अब तिम्रो बराबरी भयो कि भएन? म भयो कि भएन? भए हो, यहाँ त्यस्तै भयो। यसमा 28 जोडेपछि अब बराबरी भयो। कुरा बुझ्यो?
हजुर सर,
हजुर
बुझेँ सर।
ए ल, त हाम्रो अप्सन नम्बर बी भएछ भन्ने कुरो सबै यहाँ सबजनालाई क्लियर भयो होला। अर्कोमा जाउँ फटाफट। 20 नम्बरको क्वेसन। ल के भनिरहेछ? 130 जना मान्छे थिए अरे, 62लाई चिया मात्रै मनपर्छ, टी ओन्ली, 56लाई कफी मात्रै मनपर्छ, त्यही कुरा लेखेँ। How many like tea भनेको छ, चिया कतिलाई मनपर्छ यहाँ गिभन लेखेँ त्यही कुरा है मैले। अब हेर यहाँ अर्को एउटा कुरा भनेको छ, each people like at least one भनेको छ। अब यो बुझ्नु पर्यो, हरेक मान्छेलाई कम्तीमा एउटा मनपर्छ अरे, कम्तीमा एउटा मनपर्छ अरे भन्नुको मिनिङ यसको अर्थ बुझ, अब सोचेर बुझ है।
And only tea plus and only coffee.
यहाँ निकाल्न त्यो सोधेको होइन, निकाल्न के भनिरहेछ, how many like T भनेर सोधिरहेछ, टी कतिलाई मन पर्यो भनेर, त एनटीको भ्यालु निकाल्नु पर्ने छ। भनेको के हो त्यो चाहिँ बुझ, यहाँ बुझ्ने कुरा छ।
कम्प्लिमेन्ट छ।
हरेक मान्छेलाई एउटा न एउटा कुरा मनपर्छ, एटलिस्ट वान भनेको के हो, कम्तीमा एउटा मनपर्छ, कम्तीमा चिया अथवा कम्तीमा कफी मनपर्छ पर्छ, चिया मन कि त चिया मनपर्छ कि त कफी मनपर्छ कि त दुइटै मनपर्छ, मन नपर्ने मान्छे छैनन्। त मन नपर्ने मान्छे छैनन् भन्नुको मतलब के हो, कम्प्लिमेन्ट छैन। कम्प्लिमेन्ट छैन भनेको के हो, कम्प्लिमेन्ट जिरो छ। कम्प्लिमेन्ट जिरो छ भनेपछि लेख, यो युनियनको कम्प्लिमेन्ट जिरो छ। अब कम्प्लिमेन्ट जिरो छ भन्नुको मतलब के हो, एनयु को भ्यालु र टी युनियन सी को भ्यालु बराबरी हुन्छ कि हुँदैन भन त? बराबरी लेख्न मिल्छ नि। अब सर कसरी बराबरी हो भनेर भन्नुभयो भने फर्मुला लेख लु, यो त फर्मुला हो नि। एनयु भनेको 130, यो थाहा छैन, टी युनियन सी थाहा छैन, यो जिरो भयो भनेपछि बराबरी आयो कि आएन? आयो, ल काम भयो। अब चिया मनपर्ने कति भनेको छ।
चिया मनपर्ने कति भन्दाखेरि N only T plus N T intersection C, यही त हो फर्मुला, एन टीको फर्मुला होइन। ल इन्टरसेक्सन निकालौँ अब। अब इन्टरसेक्सन हामीले निकाल्न सक्छौँ? यो तिनवटालाई प्रयोग गरेर इन्टरसेक्सन निकाल्न सकिन्छ? सकिन्छ। टी युनियन सी भनेको के हो? N T plus N only T plus N only C plus N T intersection C. त यो 130 छ, यो 62, यो 56 plus N T intersection C. Formula गल्ती छैन है फेरि, यो यहाँ मैले अन्ली अन्ली लेखेको छु। सो टी इन्टरसेक्सन सी कति आयो ल भन त? 130मा यो घटाउँदा कति आउँछ?
6।
6 कि 12?
12 आउँछ सर।
12। भनेपछि चिया मन पराउने कति रहेछ नि त हेर यहाँ, 62
प्लस 12 74।
74। त अप्सन नम्बर बी राइट भयो। कुरो बुझियो नि? अर्कोमा जाउँ, 21 number question. For any three sets कुन चाहिँ करेक्ट छ ल? Which law does it indicate? कुन चाहिँ करेक्ट छैन, यो कुन ल हो भनेर सोधिरहेछ। यो पढेको कुरा हो पहिले। हेर यहाँ A intersection B union C छ भने हेर है यहाँ ए इन्टरसेक्सनले बीलाई मल्टिप्लाई गर ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सनले सीलाई मल्टिप्लाई गर ए इन्टरसेक्सन सी। यो युनियन छ नि, युनियन जस्ताको त्यस्तै राखिदेऊ। यसलाई के भनिन्छ? यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ ल। के भनिन्छ? डिस्ट्रिब्युटिभ ल भनेर भनिन्छ। यो डिस्ट्रिब्युटिभ लमा हामीले पढेको हो। अर्को पनि छ, A union B intersection C छ भने के हुन्छ? ए युनियनले बीलाई मल्टिप्लाई गर ए युनियन बी, ए युनियनले सीलाई मल्टिप्लाई गर ए युनियन सी, बिचमा इन्टरसेक्सन छ यहाँ, इन्टरसेक्सन राखिदियो। यो के भयो? डिस्ट्रिब्युटिभ ल। यो दुईटा डिस्ट्रिब्युटिभ ल हो। म सबै ल भन्दिनँ, अरू डिमोर्गन ल छ, एसोसिएटिभ छ, कम्युटेटिभ ल छ, त्यो मैले तिमीहरूलाई क्लासमा पढाइसकेको छु, त्यही भएर त याद गर भनेको है। याद गर्नलाई अब ट्रिक सिरिक लगाएर के याद गर्छौ, अहिले मैले मल्टिप्लाई गरेको तरिकाले याद गऱ्यो भने सजिलो। ल अर्कोमा जाउँ, 22 नम्बरमा ए भन्ने सेट दिएको छ, बी भन्ने सेट दिएको छ, के निकाल्नु भनेको छ? The symmetry of the sets denoted by A delta B भनेको कति हुन्छ सोधिरहेछ। ल ए डेल्टा बी, यो सिमेट्री, यसलाई के भनिन्छ? सिमेट्री अफ सेट्स भनेर भनिन्छ। अघि भर्खर पनि गरेको हो यो, हिजो पनि फर्मुला लेखाएको छु। A minus B union B minus A हुन्छ हैन। त ए माइनस बी भनेको कति आउँछ म डाइरेक्टली लेखिदिन्छु है त। ए माइनस बी भनेको 1 2 3 4 5 6 मा बी घटाउनु पर्यो। 1 छैन बीमा, 2 छैन बीमा, 3 छ बीमा, 4 पनि छ बीमा, 5 छैन, 6 छैन। युनियन अब बी माइनस एमा जाउँ, बीमा 3 4 7 8 9 छ, त 3 एमा छ, 4 पनि एमा छ, 7 छैन, 8 छैन, 9 छैन। त्यसको युनियन कति आयो? 1 2 5 6 7 8 9 आयो। आयो अप्सन नम्बर सी, ट्याक्क लाएर करेक्ट। ल अर्कोमा जाउँ, 23 नम्बर। यो अब अघिको टाइपको क्वेसन है, अघि त्यो त छेर्ने गरी बुझाएको छ यहाँ, तिमीहरू सबैले गर्न सक्छौ कि सक्दैनौ? हेर यहाँ, if set A and B contain 3 and 6 element भनेको एनए को भ्यालु 3 छ, एनबी को भ्यालु 6 छ। What will be the minimum and maximum value of A union B भनेर भनिरहेछ। ए युनियन बी को म्याक्सिमम भ्यालु कति हुन्छ, ए युनियन बी को मिनिमम भ्यालु कति हुन्छ भनेर तिमीहरूलाई सोधिरहेछ। अब ए युनियन बी म्याक्सिमम भनेको मिनिमम घटाउनु पर्यो, 0 घटाउनु पर्यो, 0 घटाउँदाखेरि 3 + 6, 3 + 6 भनेको 9 हुन्छ यो। अब ए युनियन बी मिनिमम भनेपछि म्याक्सिमम घटाउनु पर्यो, म्याक्सिमम भनेको 3 हो भनेपछि यो 6 हुन्छ। त मिनिमम एन्ड म्याक्सिमम भनेपछि 6 and 9, option number B. बुझ्यौ के? भुटुटु भुटुटु त बुझ्न बुझ्यौ?
Yes sir.
कोही नबुझ्ने छ? छ भन्नु भने त खाइहाल्छ रामधुलाई यी अनलाइनबाटै झापड।
ल हेर, त्यही पनि भनिदिन्छु नि त, भन्नु त पर्यो। ल, ए इन्टरसेक्सन बी मिनिमम कति हुन्छ? कम्तीमा कतिवटा मिल्न सक्छ? मिनिमम 0वटा। म्याक्सिमम कतिवटा कमन एलिमेन्ट हुन सक्छ? हेर, एउटामा 3 छ, अर्कोमा 6 छ भनेपछि म्याक्सिमम 3वटा कमन हुन सक्छ। भनेपछि यो फर्मुला लगाऊ, म्याक्सिमम वालाको फर्मुला लगाऊ, के हुन्छ? NA plus NB minus NA intersection B maximum के अरे मिनिमम लगायो भने 3 प्लस 6 माइनस 0 भनेको कति आउँछ? 9 आउँछ। Similarly A union B minimum भनेको के हुन्छ? NA plus NB minus NA intersection B maximum हुन्छ। भनेको 3 प्लस 6 माइनस 3 भनेको कति आउँछ? 6 आउँछ। सो क्वेसनमा के सोधेको छ हेर, यहाँ मिनिमम र म्याक्सिमम कति हुन्छ भनेको छ। मिनिमम कति हुन्छ? 6, म्याक्सिमम कति हुन्छ? 9। त्यही भएर 6 9 भयो, अप्सन नम्बर बी। ल अर्कोमा जाउँ। यु भन्ने युनिभर्सल सेट दिएको छ, ए दिएको छ, बी दिएको छ, यो निकाल्नु भनेको छ। ल निकाल, A union A minus B complement यो निकाल्नु भनेको छ। यो त सजिलो क्वेसन भइहाल्यो। अब ए माइनस बी कम्प्लिमेन्ट भनेको के हो? पहिला ए माइनस बी निकालौँ। ए माइनस बी भनेको ए हुन्छ अनि एफ, ए र एफ हुन्छ।
ए
ए र एफको कम्प्लिमेन्ट निकाल। ए र एफको कम्प्लिमेन्ट भनेको कति हुन्छ? यहाँ एइएफ छँदैछ, युनियन एएफको कम्प्लिमेन्ट भनेको बाँकी सबै A B C D, A sorry A त हुँदैन, B C D E F जीसम्म छ, जी भयो। यसको युनियन गर्यो भने के भयो? A B C D E F G नै आउँछ। सो अप्सन नम्बर हाम्रो कुन भयो त? बी सही भयो, होइन? यो त सिम्पल क्वेसन हो, तिमीहरूले आफै क्यालकुलेट गर्न सकिहाल्छौ। यस्तै क्वेसनहरू आउँछ कि अब बिस्तारै बिस्तारै। ल ल हेर के भनिरहेछ। In a survey 45 option for tea, 35 opted for coffee, 10 opted for both. ल चिया मन पराउने 45%, कफी मन पराउने 35%, दुइटै मन पराउने भनेको इन्टरसेक्सन 10%, एनयु भन्नै परेन जहिले 100%, होइन? 60 अप्टेड फर नन भनेको कम्प्लिमेन्ट कति दिएको छ? 60 दिएको छ। How many there were in the group, जम्मा जम्मी कतिजना थिए भनेको छ। एनयुको भ्यालु सोधेको छ, पर्सेन्टेजमा होइन नम्बरमा सोधेको छ जम्मा है। सो अब हेर यहाँ यो तिनवटा दिएको छ भने यहाँबाट टी युनियनसित निकाल्न सकिन्छ। 45 प्लस 35 माइनस 10 भनेको कति आउँछ? 70% आउँछ कि आउँदैन? आउँछ। त हाम्रो एनटी युनियन सीको कम्प्लिमेन्ट भनेको कति आउँछ हेर त, NU minus NT union C हो। त 100% माइनस 70% भनेको कति आयो? 30% आयो। सो कम्प्लिमेन्टको भ्यालु पर्सेन्टेजमा 30% छ, नम्बरमा 60 छ। सो हामीले के लेख्न मिल्छ भने 30% कतिको 30% हो त? यही टोटलको 30% भनेको एनयुको 30% भनेको कति हुन्छ? 60 हुन्छ क्या, होइन? सो एनयु भनेको कति आयो त? 60 डिभाइडेड बाई 30%, 30% भनेको 30 बाई 100, त 32 जा एनयु भनेको कति आयो?
200।
ल सो अप्सन नम्बर सी हाम्रो सही उत्तर। कुरो बुझ्यो? सजिलो छ है क्वेसन। यो कतिको? 25को। अब यो 26 नम्बरको क्वेसन हेरौँ। Among 43 student 21 play basketball, 26 play hockey, 29 football. त एनयु भनेको 43 दिएको छ, बास्केटबल खेल्ने 21 जना दिएको छ, हकी खेल्ने 26 जना दिएको छ, फुटबल खेल्ने 29 जना दिएको छ, 8 जनाले सबै खेल्छन् अरे। B intersection H intersection F भनेको 8 जना दिएको छ, 14 जनाले हकी र त्यो पक्की दुइटै खेल्छन्, हकी र बास्केटबल दुइटै खेल्छन् 14 जनाले, हकी र फुटबल खेल्ने दुइटै कति छन्? 15 जना छन्। फुटबल र बास्केटबल मात्रै खेल्ने एन ओन्ली Football and basketball. यहाँ चाहिँ अन्ली सोधेको छ है, यहाँ अन्ली भनेर सोधिरहेछ। ल अब के हुन्छ हेरौँ। अब एउटा कुरा हामीलाई यहाँबाट थाहा पाउँछौँ, हेर एउटा फर्मुला चाहिँ छ। अब यो फर्मुला फेरि लामो छ कि, A union B union C, Venn डायग्रामबाट गर्छु ल, लामो फर्मुला के लेखिराख्नु। ल यहाँ हेर, एउटा दुईटा निलो कालो र पिङ्क कलर। ल अब हेरौँ, निलो भनेको बास्केटबल, यो कालो भनेको हकी, पिङ्क कलर भनेको अर्को के फुटबल छ। अब एउटा कुरा यहाँ ध्यान देऊ, यो तिनटै खेल्न मन नपराउने कति हो भनेर दिएको छ यहाँ? केही दिएको छैन। दिएको छ केही? केही पनि दिएको छैन। भन्नुको मतलब हामीले यहाँ यस्तो क्वेसनमा हामी के बुझ्छौँ भने नि, यो एनयु भनेको के हो त भन्दाखेरि यो नै हाम्रो A union B union C हो। यो नै हाम्रो के हो? A union B union C हो भन्ने कुरा हामीले बुझ्नुपर्छ यस्तो केसमा, ठिक छ। ल त A union B union C कति छ? सरी, अब A union B union C भन्दा पनि यहाँ के बुझ्नु पर्यो, basketball union hockey union football चाहिँ 43 भन्ने बुझ्नु पर्यो। त यो टोटल सबै 43 हो। यो टोटल सबै कति हो? यो 43 हो यो टोटल है। ल अब 43 पुऱ्याउँ है, जसरी भए पनि घुमाएर पनि पुऱ्याउँ। अब हेरौँ, पहिला इन्टरसेक्सन लेखौँ, कति छ यहाँ? कति छ इन्टरसेक्सन? 8। त बिचमा त 8 भइहाल्यो होइन। ल अब अर्को हेरौँ, हकी र बास्केटबल मन पराउने कति छन्? 14 जना छन्। हकी र बास्केटबल मन पराउने भनेको कुन हो? यो हो नि त। ल यति भाग हो नि त होइन, हकी र बास्केटबल मन पराउने भनेको 14 जना। तर 14 जनामा त 8 जना त यहाँ आइसक्यो। हकी र बास्केटबल मन पराउने भनेको 14 जना, 14 जना भनेको त्यो मैले पहेँलो कलरको भाग हो। त 14 जना मध्ये 8 जना त आइसक्यो पहेँलो कलरको भागमा, त कति बाँकी रह्यो? 14 माइनस 8 बाँकी रह्यो। कतिजना? 6 जना बाँकी रह्यो। त 6 जना कहाँ हुने भयो? यहाँ हुने भयो 6 जना, ठिक छ। पुरै मेटिन्छ त फेरि। ल यो मेटाइदियो। अब फेरि यहाँ हेर, अब यहाँ फेरि हेर, हकी र फुटबल खेल्ने कतिजना छन्? 15 जना छन्। हकी र फुटबल खेल्ने कतिजना छन्? 15 जना छन्। त हकी र फुटबल भनेको यो हो 15 जनाको ग्याङ यो हो। सो 15 जना मध्ये यो 8 जना त गइसके, कति बाँकी रह्यो? 7 जना बाँकी रह्यो होइन। 15 माइनस 8 गर्दा 7, त यहाँ 7 बाँकी रहे, यो पनि भयो। अब यहाँ हामीले हेर्छौँ भने बास्केटबल खेल्ने कतिजना छन्? सरी, हकी खेल्नेमा जाउँ। हकी खेल्ने 26 जना छन्। हकी खेल्ने कतिजना छन्? 26 जना छन् हो। सो हकी खेल्ने 26 जना छन् भनेपछि यो पुरै 26 जना हो, यो पुरै 26 जना हो। अब 26 जनामा सबै घटाइदियो, 6 8 र 7 घटाइदियो, 26 माइनस 6 माइनस 8 माइनस 7 भन्ने कति बाँकी रह्यो?
5 5।
5। त हकी मात्रै मन पराउने 5 जना रहेछन् होइन। ल यो आयो। अब हाम्रो फुटबल खेल्ने 29 जना छन् र बास्केटबल खेल्ने 21 जना छन्। फुटबल खेल्ने 29, बास्केटबल खेल्ने 21, टोटल 43 जना पनि छन्। अब यहाँ हेरौँ ल, फुटबल खेल्ने भनेको कति हो? यो फुटबल खेल्ने भनेको यति हो, 29 जना हो कि होइन? हो, 29 जना हो। हो। अब यहाँ ध्यान दिऊ है, यो 29 जना हो। टोटल कति छन्? टोटल कति छन्? 43 हो। टोटल कति छन्? 43। यो मैले पहेँलो कलर लगाएको भाग कति हो? 29। त 43 मा हेर है, यहाँ 43मा मैले के गर्छु, यो पहेँलो कलरको भाग पुरै घटाइदिन्छु, 29 घटाइदिएँ, पहेँलो कलरको भाग सकियो। अब कुन कुन बाँकी रह्यो? 5 र 6 पनि घटाइदिउँ, 5 र 6 पनि घटाइदिएँ बाहिरपट्टिको। कति आउँछ? -29 -5 -6 भनेको कति आयो?
3।
3 आयो। यो 3 कहाँ हुन्छ? यहाँ हुन्छ कि हुँदैन? भनेको बुझ्यौ कि बुझेनौ?
सर।
पुरै मैले युनियनमा 43 भनेको त पुरै बिएचएफ सबै हो। त्यसमा मैले के घटाइदिएँ? 29 घटाइदिएँ। 29 भनेको पहेँलो कलरको भाग घटाइदिएँ। अर्को 5 भनेको कुन भाग घटाइदिएँ? यो 5 को मात्रै यो भाग पनि घटाइदिएँ। अनि अर्को 6 भनेको यो भाग पनि घटाइदिएँ। ल हेर त पुरैमा सबै घटाउँदा कुन बाँकी रह्यो? यो भाग बाँकी रह्यो नि, यो 3 बाँकी भएन, भयो त त्यो 3 भयो। ल अगाडि यसरी नै बढ्दै जाउँ है, बिस्तारो बिस्तारोसँगले। अब फेरि ध्यान देऊ। अब यहाँ बास्केटबल खेल्ने 21 जना भनेको छ, बास्केटबल खेल्ने 21 जना भनेको छ हो। त यो 21 जना हो, यदि सबै 21 जना हो, यो टोटल 21 जना हो कि होइन? हो। यदि यो 21 मा मैले हेर त, यो 8, यो 6 र यो 3 घटाइदिएँ भने, यो 21 मा मैले 8, 6 र 3 घटाइदिएँ भने कति बाँकी रहन्छ?
4।
4। 4।
4। अब यो 4 कहाँ लेख्ने हो? यो पहेँलो भागमा लेख्ने हो 4, हो कि होइन?
हो।
हो। अब सबै 21 भयो जोड्दा, अब सबै जोड्दा 21 भयो।
हजुर।
ल अब हेर, यो पुरै भाग घटाइदिउँ, यो भाग घटाइदिउँ, केमा घटाइदिउँ? 43मा। 43 भनेको त युनियन हो। युनियनमा यो मैले जुन पहेँलो कलरले जुन भाग घटाइदिन्छु त्यो घटाइदिन्छु। ल 43मा कति घटाइदिनु पर्यो? ल सबै घटाइदिउँ। 43मा 3 घटाउँ, 4 घटाउँ, 6 घटाउँ, 8 घटाउँ, 5 घटाउँ, 7 घटाउँ, कति बाँकी रहन्छ? 10। यो 10 कहाँ हुन्छ?
यस।
यहाँ हुन्छ 10 हुन्छ नि, हुन्छ कि हुँदैन? पुरै युनियनमा मैले के गरिदिएँ? पहेँलो कलरको भाग घटाइदिएँ। त पहेँलो कलरको भाग घटाइदिएपछि बाँकी कुन रह्यो? त्यो खाली भाग सेतो भाग त बाँकी रह्यो 10, त त्यहाँ भयो 10 है। ल यसरी तिमीहरूले बनायौ नि, अब सकियो। यसरी चाहिँ भेन डायग्रामबाट बनाउने फरर लाएर। अब के निकाल्नु भनेको छ? फुटबल र बास्केटबल खेल्न मात्रै कति भनेको छ। कति हो फुटबल र बास्केटबल मात्रै खेल्ने? यो अघि नै आइसकेछ।
4।
कति छ यहाँ? यो हेर त, यो भनेको के हो? फुटबल र बास्केटबल मात्रै हो कि होइन?
हो।
हो। भनेपछि कतिजना रहेछन्? 4 जना रहेछन्। काम तमाम भयो। कुरो बुझ्यो कि बुझिएन?
बुझ्छु।
यो भेन डायग्रामबाट जाँदाखेरि बिस्तारै जाँदाखेरि अलि मजाले बुझिन्छ। यसरी बानी बसायो भने, भेन डायग्रामबाट गर्ने बानी बसायो भने पनि आनन्द राम्रो हुन्छ है त। तिमीले त मैले तिमीहरूलाई यहाँ पुरै कोरेर बुझाउनु पर्छ, तिमीहरूले त अब कोर्नु पर्दैन नि त एक्जाममा त, सुसु सुसु गरिहाल्ने हो फटाफट। अथवा फर्मुला छ भने फर्मुला थाहा छ भने फर्मुला लगाएर गर। ल अर्कोमा जाउँ ल, 27 नम्बरको क्वेसन। टाइम त भइसक्यो, त्यही पनि हेरौँ। यहाँ अब हेर के भनिरहेछ, पी भनेको set of letters in apples. एप्पल्समा कुन कुन लेटर छ? एपिपिएलई छ है। त एपिपिएलइएस यसरी लेख्ने होइन, कुनै पनि लेटरलाई दोहोऱ्याएर लेख्न पाइँदैन। त एपी पी आइसक्यो, एलइएस यति मात्रै लेख्ने हो। कुरो बुझ्यो? दोहोऱ्याएर लेख्ने होइन। त्यसै गरिकन क्यू भनेको के छ हेर त, भवेल्स इन म्याथमेटिक्स भनेर भनिरहेछ। म्याथमेटिक्सको भवेलहरू अरे, म्याथमेटिक्स भन्ने सब्जेक्टमा भएका भवेलहरू अरे। सो कुन कुन भवेल छ? यहाँ ए छ, यहाँ ई छ, यहाँ ए छ, यहाँ आई छ। भनेपछि कुन कुन लेख्नु पर्यो? ए ई, अनि अब ए त लेखिराख्नु परेन, आई लेख्नु पर्यो। आरमा जाउँ। आरमा के छ हेर, आर भनेको लेटर्स इन कन्सोनेन्ट भनेको छ। कन्सोनेन्टमा कुन कुन लेटर छ? सी छ, ओ छ, यन छ, यस छ, ओ लेखिराख्नु परेन, यन पनि लेखिराख्नु परेन, ए यन पनि लेख्नु परेन, टी भयो है। रिपिट गरेर लेख्न पाइँदैन क्या।
कुरो बुझियो नि? रिपिट गरेर चाहिँ लेख्न पाइँदैन। सो PQR भन्ने सेट बन्यो। अब के भनिरहेछ? P intersection Q, Q intersection R, यसको युनियन निकाल्नु भनेछ। ल निकालौँ न त। पहिला P intersection Q निकालौँ। ल कति आउँछ? P र Q के के मिल्छ? ए र ई त मिल्छ, अरू के मिल्छ र? ए र ई मिल्छ हैन। अनि Q र R पनि निकालौँ, Q intersection R पनि निकालौँ। के मिल्छ Q र आरमा? Q र आरमा मिल्ने भनेको
ए
ए मात्रै मिल्छ।
ए।
A.
अनि युनियन छ, त युनियनमा के आयो? ए र ई मात्रै आयो। त यहाँ हाम्रो के छ? अप्सन, अप्सनै गल्ती छ, अप्सनै के छ यहाँ हाम्रो गल्ती छ है। अप्सन करेक्सन गरिदिउँ। अप्सनलाई म के गरिदिन्छु भन्दाखेरि ल यो सी भन्ने डी भन्ने अप्सनलाई चाहिँ ए र ई भन्ने बनाइदिन्छु नि त। ल अप्सन नम्बर डी चाहिँ सही भयो। ल ठिक छ। त तिमीहरू एउटा कुरा चाहिँ यहाँ यो क्वेसनबाट तिमीहरूले एउटा कुरा नयाँ कुरा के सिक्यो भन्दाखेरि लेटरहरू दोहोऱ्याएर लेख्ने होइन, दोहोऱ्याएर लेटरहरू नलेख्नु। कुरो बुझ्यो?
सर, त्यो भवेल्स इन म्याथमेटिक्समा AEI ए ठिक छ, ठिक छ।
हजुर। ल अर्कोमा जाउँ। ल अब यो त बक्लोल क्वेसन भइहाल्यो। हेर ल, for two set A and B, NU 43, A 25, B 18, यो सबै दिएको छ। कम्प्लिमेन्ट निकाल भनेको छ। त यो 25 18 माइनस 7 गऱ्यो भने के आउँछ?
सेभ।
ए युनियन बी आउँछ कि आउँदैन? यो भनेको त ए युनियन बी हो कि होइन? 36 भनेको हो। यो तिनवटाबाट ए युनियन बी आयो, आयो 36 आयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हुन्छ? युनिभर्सल सेटमा के गरिदिने? ए युनियन बी घटाइदिने। त 43मा 36 गरिदिए कति भयो? 7 भइदियो। अप्सन नम्बर ए ट्याक्क। सजिलो छ नि होइन क्वेसन? ल 29मा छौँ। यो अस्ति गराएको। Which is the correct notation for A intersection B? ल ए इन्टरसेक्सन बी को लागि कुन चाहिँ हाम्रो करेक्ट अप्सन हो भनेर तिमीहरूलाई सोधिरहेछ। कुन चाहिँ होला त?
सी।
सी हो सर।
यस एब्सोल्युटली, यो भनेको चाहिँ ए इन्टरसेक्सन बी हो। एमा पनि ए इन्टरसेक्सन बी भनेको के हो? एमा पनि पर्ने र बीमा पनि पर्ने, दुइटैमा पर्ने। एमा पनि पर्यो र बीमा पनि पर्यो, यो इन्टरसेक्सन बी भयो। अब तिमीहरूको यो अप्सन नम्बर डी भनेको के होला त्यसो भए? एमा पर्ने बीमा नपर्ने भनेको ए माइनस बी हो हैन, अथवा अन्ली ए भन्दा पनि भयो। अप्सन नम्बर बी भनेको के होला?
B, only B.
B minus A अथवा अन्ली बी भयो। अप्सन नम्बर ए भनेको के होला?
A minus A A को Complement.
A complete.
एमा पनि नपर्ने अनि हाम्रो बीमा पनि नपर्ने। एमा पनि पर्दैन अरे र बीमा पनि पर्दैन अरे, भनेपछि दुइटैको बाहिर पर्छ हैन।
A union B complement.
यो एक कम्प्लिमेन्टको जस्तो भयो। कुरो बुझ्यो? यसरी हामीले गर्न सक्छौँ। ल अर्कोमा जाउँ, नेक्स्टमा जाउँ। ल construct the power set for AX. यसको पावर सेट कन्स्ट्रक्ट गर अरे। त हेर ए र यक्स छ भने पावर सेट भनेको के हो? सबसेटको सेटलाई पावर सेट भनिन्छ। सबसेटको सेटलाई के भनिन्छ? पावर सेट हैन। सो यो ए भयो। पहिला त इम्पिटी सेटै भनेर लेखौँ न हैन। सुरुमा जहिले पनि इम्पिटी सेट भोइड सेट हुन्छ, त्यसपछि ए मात्रै, त्यसपछि यो यक्स मात्रै, अनि ए र यक्स दुवै हो। यसको सेटलाई के भनिन्छ? यसको सेटलाई के भनिन्छ? यो हो power set. Power set. So कहाँ कुन छ यहाँ? सबै हो। अप्सन नम्बर डी के हो यहाँ? सबै हो। अगाडि पछाडि त लेखेको छ हैन र? अगाडि पछाडि लेख्न पाइहालिन्छ नि। त यहाँ के हो? तिनटै हो।
B sir, B चाहिँ बी कसरी भन्यो?
ए सरी सरी सरी, बी त होइन त यार, यहाँ त जिरो पो छ त। एकछिन है,
अनि सी।
सरी यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। ए भयो, ए भयो, सरी है, सरी सरी, मैले हेरिन छु। ल यहाँ 0 पनि हुँदैन, यहाँ 5 पनि त हुँदैन। ल अर्को क्वेसनमा जाउँ। यो भयो होइन क्लियर?
हजुर।
एकदम।
Next 31, if X and Y are two sets then X intersection X union Y भनेको कति हुन्छ भनेर सोधिरहेछ।
X
अब सिम्पल तिमीलाई हेर, यो आएन भने हेर न, यक्स भनेको 1 2 मान्नु, वाई भनेको 2 3 मान्नु नि। ल एउटा कुनै इक्जाम्पल लिएर गर्नु आफै। अब X intersection X union Y भनेको कति आउँछ हेर, यक्स भनेको 1 2 इन्टरसेक्सन यक्स युनियन वाई भनेको कति आउँछ 1 2 3, दुइटैमा कमन कति आयो 1 2 इन्टरसेक्सन भयो, यो भनेको यक्स हो। So option number A X. कुरो बुझ्यो? सजिलो छ है। अर्को हेर ल 32मा, a set contains n elements, the power set contains कति एलिमेन्ट्स भनेर सोधिरहेछ। त यन एलिमेन्ट छ भने पावर सेटमा 2 को पावर यन हुन्छ, फर्मुलै हो। अर्को जाउँ 33मा, if an is equal to x such that x belongs to n, 3n intersection 7n भनेको कति हुन्छ भनेर सोधिरहेछ है। अब हेर, यन भनेको के हो? नेचुरल नम्बर हो। यन भनेको के हो? नेचुरल नम्बर हो। 3n र 7n को इन्टरसेक्सन कति हुन्छ? 3n हुन्छ कि 7n हुन्छ कि 21n हुन्छ कि नन भनेर भनिरहेछ। सक्छौ यो गर्न? के हुन्छ?
Answer.
अब हेर यहाँ 3n भनेको के हो त? नेचुरल नम्बर हो नि त। यन भनेको नेचुरल नम्बर हो। यनको भ्यालु 1 भयो भने 3, यनको भ्यालु 2 भयो भने कति हुन्छ? 3 2 जा 6। यनको भ्यालु 3 भयो भने 3 3 जा 9, यनको भ्यालु 4 भयो भने 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 24, ए सरी 18 पछि 21, 21 पछि 24, 24 पछि 27 पछि 30, 30 पछि 33। कति लेख्छौ? चित्त बुझ्छ?
Okay sir, okay.
अझै लेख्नु? तिमीलाई चित्त बुझ्दैन, अहिले हेर्दै जाउँ न, यहाँ यत्रो लेखेको यहाँ काम लाग्छ। अर्को हेरौँ ल, 7n हेरौँ ल। अब 7n भनेको पनि यसरी नै लेख्दैछौ। यन भनेको नेचुरल नम्बर हो, नेचुरल नम्बर जहिले पनि 1बाट सुरु हुन्छ, 1 2 3 4 हो नि त होइन, यसरी जान्छ नेचुरल नम्बर। सो 7n भनेको 7 1 जा 7, 7 2 जा 14, 3 जा 21, 7 4 जा 28, 7 5 जा 35, 7 6 जा 42, 7 7 जा 49, यसरी जान्छ। अब हेर 3n र 7n को इन्टरसेक्सन गरेर त कति आउँछ? हेर यहाँ के के छ, के मिल्छ?
21.
21
यहाँ 21 मिल्यो, अर्को के मिल्यो? यहाँ लेखेको काम लाग्यो कि लागेन? काम लाग्यो 42।
Oh, 42. Yes sir.
अर्को के मिल्छ होला उता गएर सोच्न सक्छौ?
42।
के मिल्छ? यहाँ 63 आउँछ। हेर 63लाई 3ले डिभाइड जान्छ कि जाँदैन?
जान्छ।
3 21 छ 63, यहाँ पनि 63 आउँछ कि आउँदैन? 7 9 63, पछि 63 कमन आउँछ, यसरी नै आइरहेको छ। त यसरी नै आयो भने हेर त यो के हो? 21 1 जा, 21 2 जा, 21 3 जा हो कि होइन?
हो।
भनेपछि 21 यन हुँदो रहेछ यसको इन्टरसेक्सन, अप्सन नम्बर सी। बुझ्यो?
Yes sir.
ल 34 नम्बरको क्वेसनमा जाउँ। A and B have 3 and 6 elements respectively. What can be minimum number of element in A union B? A union B को मिनिमम भ्यालु निकाल्नु भनेको छ। अब त गर यार, तिमीहरूले सक्छौ होला। 3 र 6 एलिमेन्ट छ। सो यो भनेको NA plus NB minus NA intersection B भन् म्याक्सिमम हुन्छ।
9 हो।
म्याक्सिममको भ्यालु कति हुन्छ यहाँ? 3 र 6 मा कति म्याक्सिमम कमन हुन सक्छ? 3 कमन हुन सक्छ।
9.
3 प्लस 6 माइनस 3 भनेको कति आउँछ? 6 आउँछ, अप्सन नम्बर बी। कुरो बुझ्यो?
Okay.
35 नम्बरमा जाउँ। If 5 denote an empty set then 5 is an empty set, 5 is an singleton set, 5 is equal to 5 none, कुन चाहिँ करेक्ट हो भनेर सोधिरहेछ। यदि 5 भनेको चाहिँ इम्टी सेट हो भने, नल सेट हो भने, भोइड सेट हो भने कुन चाहिँ करेक्ट हो चारवटामा भनेर सोधिरहेछ।
Option B.
C.
B हो।
C.
अब हेर यो यो भनेको थोरै इम्टी सेट हो, यो त सिङ्गलटन सेट हो होइन। त्यही भएर हाम्रो अप्सन नम्बर बी चाहिँ सही हुन्छ, बी चाहिँ सही हुन्छ, बी सही हो नि। यो सिङ्गलटन सेट होइन त, थाहै छ भने यो त सिङ्गलटन सेट हो, तर यो त इम्टी सेट त होइन। अप्सन नम्बर ए त हेर, यहाँ इम्टी सेट भनेको छ, यो त होइन। 5 भनेको नल हो, यो भनेको सिङ्गलटन हो, नल र सिङ्गलटन कसरी बराबरी हुन्छ? त्यही भएर अप्सन नम्बर बी। यो जुन नन भन्ने अप्सनमा आउँछ नि, धेरै जसोमा नन हुँदैन है, याद गरिराख। 99% क्वेसनमा नन हुँदैन, याद गर। ल 36 नम्बरमा हेर के भनेको छ क्वेसनले। हाम्रो यहाँ x belongs to 2x plus 1, x भनेको नेचुरल नम्बर, यक्सको भ्यालु 5 भन्दा कम भनेको छ। ल हेर, यक्स भनेको नेचुरल नम्बर हो भनेपछि 1 2 3 4 5 6 7 8 जे पनि हुनसक्छ, तर यक्सको भ्यालु यहाँ के भनेको छ, 5सँग बराबरी र 5सँग इक्वल भनेको छ। यक्सको भ्यालु के हुन्छ, 1 होला, 2 होला, 3 होला, 4 होला, 5 होला होइन। अब यहाँ x belongs to 2x plus 1 पनि भनेको छ। भन्नुको मतलब अब इलिमेन्टहरू, यो सेट एका इलिमेन्टहरू के के हुन्छन् हेर है त। यहाँ 2x plus 1 भनेको 2, यक्सको ठाउँमा 1 राखौँ, 2 इन्टु 1 प्लस 1 भनेको 2, 2 भयो। 2 इन्टु 2 प्लस 1 5, 5 भयो। 2 इन्टु 3 प्लस 1 7, 7 भयो। 2 इन्टु 4 प्लस 1 9 भयो, 9। 2 इन्टु 5 प्लस 1 11, त 11 यो सेट ए को एलिमेन्ट भयो। कुरो बुझ्यो? सेट ए को एलिमेन्ट कसरी निकाल्ने रहेछ भनेर। माधवजी के हो यार तपाईँ ए भनेर कति लेखेको यार ए। ल अब बी भन्ने सेट जाउँ, के भनिरहेछ, prime number less than 10, त लेस देन 10 प्राइम नम्बर भनेको के हो, 2 3 5 7 11 त होइन। अब ए इन्टरसेक्सन बी कति हुन्छ त यहाँ भनेर सोधिरहेछ। त हेर ए इन्टरसेक्सन बी भनेको कति हो, कुन कुन मिल्छ,
5
2 5 र 7 मिल्छ, 2 5 र 7, त 2 5 र 7 मिल्यो, कतिवटा मिल्यो, तिनवटा मिल्यो।
7।
त्यही भएर ए इन्टरसेक्सन बी भनेको कति हुन्छ त, तिनवटा हुन्छ। अप्सन नम्बर ए तिनवटा ट्याक्क। कुरो बुझ्यो?
सर, ए को एलिमेन्टमा त 3 हुन्न र?
ए सरी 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 सरी, यहाँ मैले त 2 1 जा 2 प्लस 1 भनेको 3 हुन्छ, यहाँ 3 हुन्छ। त्यसो भए यहाँ 3 हुने भयो, भनेपछि 2 3 5 7 मा हाम्रो 3 5 7 चाहिँ मिल्ने भयो। ल एन्सर चाहिँ 3 नै आउँछ। कुरो बुझ्यो? छैन नि कसैलाई केही कन्फ्युजन?
छैन सर।
ल लास्ट क्वेसन होला यो 37 नम्बरको। ल यो पनि अघि जस्तै हो ठ्याक्कै। अब यहाँ हेर, यहाँ चाहिँ युएबी तिनटै दियो है, युएबी तिनटै दियो। के भनिरहेछ, least value of A union B, maximum value of A union B निकाल भनिरहेछ। त हेर यस्तो केसमा के हुन्छ अरे, ए युनियन बी म्याक्सिममको भ्यालु चाहिँ अब 160 र 80 मध्ये 80 लेख्न पाइयो, यो चाहिँ डाइरेक्टली लेख्न पाइयो। यहाँबाट ए यो इन्टरसेक्सनको भ्यालु है, इन्टरसेक्सनको भ्यालु। ल अब ए युनियन बी हाम्रो म्याक्सिममको भ्यालु कति, के अरे मिनिमम कति आउँछ, यो भनेको NA plus NB minus 80 गर्दाखेरि कति आउँछ हाम्रो 160 नै आउँछ। यो एउटा भयो। सो हामीलाई यसको भ्यालु निकाल्नु भनेको थियो, A union B minimum divided by A union B म्याक्सिममको value कति हुन्छ भनेर सोधेको थियो। माथिको भ्यालु कति आयो, माथिको भ्यालु 160 आयो। अब तलको भ्यालु निकालौँ। अब ए इन्टरसेक्सन बी मिनिमम भनेको हामीले सुरुमा 0 मान्ने हो, सुरुमा हामीले कति मान्ने हो, 0 मान्ने हो। 0 मानेर निकालौँ, ए युनियन बी म्याक्सिममको भ्यालु निकालौँ, कति आउँछ, 160 प्लस 80 माइनस 0 भनेको कति हो यो, 8 3 जा 24, 240 आयो। र 240 भनेको त ए र एनयु भन्दा ग्रेटर छ, भनेपछि हाम्रो ए युनियन बी म्याक्सिममको भ्यालु कति आउँछ खासमा, 200 आउँछ। यसको भ्यालु 200 आयो भने यही फर्मुला लगाऊ, 200 is equal to 160 plus 80 minus A intersection B minimum. So कति आयो त यहाँबाट हेर्ने हो भने इन्टरसेक्सन बी मिनिमम भनेको 240मा हाम्रो 200 घटाउँदाखेरि 40 आउँछ। सो यो आउँछ 40 है। यहाँ चाहिँ यो 40 आउँछ, यो चाहिँ 200 आउँछ र यो हाम्रो यहाँ 200 राख्नु पर्यो। कति आयो? 0 0 क्यान्सल भयो, 4 4 जा 16, 4 5 जा 20 भनेको कति आयो? 4/5 आयो, अप्सन नम्बर सी।
सर।
हजुर,
NA union मिनिमममा N plus N minus N त्यो मिनिमम
तिम्रो आवाज पुरै अड्किराखेको छ, तिम्रो आवाज पुरै अड्किराखेको छ।
एकचोटि सर।
कुनमा बुझेन भन त?
सेकेन्ड लाइनको एन मिनिमम।
यो फर्मुला हो नि त, NA plus NB minus NA intersection B maximum, यो फर्मुला हालेको। एनएको भ्यालु 160, एनबीको value 80, A intersection B maximum 80। बुझ्यो?
यस सर, त्यो म्याक्सिमममा चाहिँ मिनिमम हाल्ने। ए भयो।
यो मिनिमम हुँदाखेरि उतातिर म्याक्सिमम हुन्छ, यतापट्टि म्याक्सिमम हुँदाखेरि उतापट्टि मिनिमम हुन्छ क्या। ल सबैले बुझ्यौ यो? कोही नबुझ्ने छ?
बुझ्यौँ सर, यो त अगाडि बढौँ।
अगाडि त अब के भन्नु, अगाडि ए ल त यार, यो त पर्सेन्टेज छ त, के हो यो? ल यो तिनवटा क्वेसन रहेछ, तिनवटा क्वेसन तिमीहरूलाई होमवर्क। ल यो एउटा, यो दुईटा, यो तिनवटा क्वेसन होमवर्क। ल टाइम धेरै भइसक्यो मेरो, बाहिर जानुपर्ने छ कि केटाकेटी हो। र तिमीहरूले गर्नु, डिस्कसन ग्रुप छ त्यहाँ, डिस्कसन ग्रुपमा जोइन हुनु, यो सोध्नु गर्नु, अरू एक्स्ट्रा क्वेसनहरू पनि सोध्नु साथीहरूले गर्नु होइन।
सर, यो नेपाल अनलाइन स्कुलमा स्याटरडे स्याटरडे टेस्ट हुन्छ कि हुँदैन?
हाम्रो नेपाल अनलाइन स्कुलमा त हुँदैन, यो ब्रिज कोर्सको क्लासमा चाहिँ हुन्छ।
सर, त्यही ब्रिज कोर्सको नै भनेको।
ए त्यसो भन नि त, हुन्छ। ल
100 मार्क्सको हुन्छ।
अब त्यो चाहिँ थाहा छैन।
सर, त्यसो भए अब आउने स्याटरडे नै हुन्छ होला है?
0.025 मार्क्स
आउने स्याटरडे नै हुन्छ होइन?
यो स्याटरडे पनि हुन्छ। आज के बार हो?
आज बुधबार।
आज वेडनेसडे हो।
ए हुन्छ हुन्छ।
सर, 100 मार्क्सको हुन्छ कि कतिको?
अब त्यो चाहिँ थाहा छैन मलाई पनि कतिको बनाइन्छ। 20 मार्क्सको पनि बनाउन सकिन्छ।
सर।